नोटबन्दी गरेर कसलाई फाइदा छ? नोट त सबै जलिसक्यो त, अस्ति जलिसक्यो त नोट त। नोटबन्दी गरेर के गर्नु अब?
त्यो त यता हेर्नुहोस्, 0.0.0 पनि जलेको होइन। पैसा त कति छ कति होइन, पैसा धेरै होला के, पैसा धेरै होला। त्यति मात्रै होइन, तिन स्विस ब्याङ्कतिर पनि छन् गरे होइन, हेर्नुहोस् भन्छन् होइन कुरा, त्यो भनाइ अनुसार विज्ञहरूको भनाइ अनुसार तिनी पनि पैसा आउन सक्छन्।
अनि स्विस ब्याङ्कतिरको पैसा चाहिँ नोटबन्दी गरेर हे तेरिका उल्काजी हौ, स्विस ब्याङ्कको पैसा आउँछ त नोटबन्दी गरेर?
हेर्नुहोस्, ती स्विस ब्याङ्कतिर भएका हजार हजारको ल्याउन सक्छ नि त, 3 महिना 6 महिनाको टाइम।
ए तेरिका हावा कुरा नगर्नु।
हुन्डी यिनीहरूकै छन् होइन, हुन्डी उनीहरूकै, अरू के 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 छन् गरे होइन,
बजारको कुरा गर्नु न उल्काजी, बजारको कुरा गर्नु। अबदेखि नै, भोलिदेखि नै।
के उनीहरूकै अरू के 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 छन् गरे भन्छन्। अब गरे, अब के के छन् अब।
यार मान्छेलाई साइकै बनाउँछन् यार मान्छेलाई।
ए उल्काजी,
ए नोइज मात्रै हो क्या यो उल्काजी यार, यस्तो यो कुराहरू चाहिँ बन्द गर्नु।
उल्काजी अब बजारको कुरा गर नि त। जिआइलाई हामीलाई 300 बिसमा टोपी लाएर गएको हो।
बवाल हो, बजार यस्तो यस्तो बवाल छ, कुरै छोडिदिनु। आम्मामामा, यति डेन्जर बाबु बवाल छ।
हजार लोन पर्यो रे साथीहरू, 97,000 ऋणको भारी बोक्यौँ है हामीले।
गजब।
अब फागुनसम्मको अपडेट हेर्दा 28.78 खर्ब, पर हेड 97,000।
गरेपछि पैसा देशको ऋण पनि तिरिन्छ, अनि जनतालाई लागेको ऋण कल कारखाना सबै खोलिन्छ।
अहिले एउटा न्युज
हेर्नुहोस्, डराउने होइन हेर्नु।
अहिले एउटा न्युज आयो नेपाल प्रेसमा होइन, वडा अध्यक्ष र काङ्ग्रेसी कार्यकर्ताको नग्न भिडियो भनेर हालिदिरहेको छ है नेपाल प्रेसमा। यस्तो के हो यो? एमाले काङ्ग्रेसले चाहिँ यो दुर्व्यवहारमा चाहिँ सखापै पारेको छ त।
कुन उद्योग खोल्ने हो? कुन उद्योग तपाईँले कुन उद्योग खोल्ने? उद्योग खोल्ने भने कुन उद्योग खोल्ने हो तपाईँ?
अब त्यो नोटबन्दी गर्यो भने यो घोटाला भएका दुई नम्बर पैसा कति छन् होइन, इलिगलबाटका तिनी पैसाभरि आउने भए नोटबन्दी गर्ने बित्तिकै ब्याङ्किङ सिस्टम हुन्छ, नभए पुरानो नोट त पुरै चलाउने नै हुन्छ, नत्र भने त्यो नदीमा बगाएको थियो नि एकचोटि भारतमा, त्यो पुरै त्यो कालो पैसाभरि पुरै समुद्रमा बगाएको छन् होइन।
तपाईँसँग कति ल्याउनु त? तपाईँसँग भएको पैसा बगाइदिनु, तपाईँसँग भएको पैसा ल्याउनु त बगाइदिनु पहिला,
त्यस्तै गरेर त्यो कोसिस मसँग
अँ
सबभन्दा पहिला तपाईँबाट सुरु गर्नु पर्यो।
त हेर्नुहोस्, छानबिन गर्ने, नोटबन्दी गर्ने, नोटबन्दी गरेपछि लिगल छ छैन होइन, त्यसपछि पत्ता लागिहाल्छ नि।
तपाईँसँग भएको पैसा बगाउँ न पहिला बागमतीमा सर र
भन्दैछु, सुन्नु न, सुन्नु न, यहाँ चाहिँ नोटबन्दी गरौँ पहिला, नोटबन्दी गरेपछि थाहा हुन्छ।
तपाईँसँग कति नोट छ ल्याउनु। अब मार्केटले आज सेन्चुरी हान्यो साथीहरू, तर यो सेन्चुरी
बवाल भयो हेर्नुहोस्, आजको जस्तो मार्केट कहिल्यै भएन, यति बवाल मार्केट आज त। आम्मामामा, क्या बवाल मार्केट भएको थियो आज त। आजको जस्तो मार्केट हेर्नुहोस् जीवनमा देखिएन।
जीवनमै देखेन।
तपाईँ ढिलो आउनुभयो कि क्या भनेपछि तपाईँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँको संसद विघटन गर्दाखेरि कति अङ्क घटेको थियो थाहा छ तपाईँलाई?
देखिएन आजको जस्तो यस्तो कारोबार हुनु।
139 अङ्क घटेको थियो।
त्यो नेगेटिभ भएको थियो त्यति बेला 50 60 80 86 अर्बले 86 करोडले झरेको थियो होइन। एक सय कति भन्नुभयो नि तपाईँले, 60, त्यो 86 करोडले झरेको थियो। अहिलेको चाहिँ हेर्नुभयो भने अरब अरब 10 अर्बभन्दा माथि होला।
ए भोल्युम कति आयो नि थाहा रहन्छ आज 12 अर्ब 38 करोड।
न्युज प्रदेश शर्मालाई पनि भन्दैछ होइन अदालतले।
उल्काजीलाई भोल्युम सोलुम नेप्से सेप्से उहाँलाई थाहै हुँदैन, उहाँलाई स्टक मात्रै थाहा हुन्छ। उल्का
उल्काजीको हाँसो नै फेरि कडा छ क्या।
अँ उल्काजीको हाँसो नै मिठो छ क्या।
अन्डा त डल्लो परेछ त उल्काजी।
जतिसुकै रिस उठे पनि होइन, जतिसुकै रिस उठे पनि उल्काजीले हाँसेपछि सब रिसानी माफ हुन्छ क्या, त्यो खालको हाँसो छ क्या।
होइन,
ब्रोइलर कुखुराको अन्डा परेछ उल्काजी।
त्यो त अब ठिकै छ कि सेरमजी, जे भयो नि उल्काजीको हाँसो मिठो छ। रमेशजी माइक अफ गरिदिनु त, माइक अफ गरिदिनु त रमेशजी।
अहिले पहिला चाहिँ कपाकप खानु रे, अहिले चाहिँ सुलु सुलु खानु रे के पुरै के। अदालतले त्यो हेरा शर्मालाई पनि छोड्दैछ त शर्मा।
अब के छ साथी, भोलि यसो 15-20 अङ्कको सामान्य करेक्सन सहित ठुलो ठुलो आजको जत्रै हरियो क्यान्डल हुन्छ त। मैले त त्यस्तै लक्षण आउँछ कि भन्ने लागिरहेको है, अनुमान फेरि मिल्दैन के यार, अनुमान।
तर मार्केट चाहिँ मैले बबाल देखेँ है, बबाल रहेछ हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ मार्केट बबाल हुँदो रहेछ। म पहिलोचोटि परेँ हेर्नुहोस्।
त्यो बवाल भनेको
सय सय पोइन्ट घट्नु भनेको त बबाल होइन।
सय सय पोइन्ट बढ्नु पनि हुन्छ नि, कहिले घट्नु मात्रै हुन्छ त।
इन्ट्राडे भए भए हाम्रो उल्काजीले पैसा कम कमाउनु हुन्थ्यो।
हेर्नुहोस्, अहिले इन्टरनेट भएको भए यस्तो यस्तो 100 पोइन्ट घट्दै घट्दैन थियो नि।
ए घट्दैन थियो, म त पैसा कमाउनु हुन्छ भन्ठाने।
वान वे मार्केट भएर नि धेरै घट्छ हो। उल्काजी भनेको कुरो यहाँ चाहिँ अलिअलि मिल्ला जस्तो छ है। इन्टरडे भएको भए अलिकति। अब आउने भने त यही वर्षभित्र नयाँ इन्स्ट्रुमेन्टहरू इन्ट्राडे, त्यसपछि नेप्से इन्डेक्समा ट्रेडिङ गर्न पाइने, त्यसपछि अर्को के के अब तिन चारवटा इन्स्ट्रुमेन्टहरू ल्याउने भने हेरौँ।
पनि उल्काजीले। लक्ष्मी दाजु, आजको चार्टले के भन्छ? हजुरले अध्ययन गरिबक्स्यो कि गर्न बाँकी नै छ हौ?
बुढाले आज पानीपुरी चाट खायो होला नि।
त्यो तपाईँले दिउँसो लिएको स्क्रिनसट डिलिट गर्नु होइन पहिला भन्नु। स्क्रिनसट डिलिट गर्नु भएन।
तपाईँले मलाई दिउँसो चाहिँ नि थर्काउनु भयो, मैले चाहिँ नि त्यहाँ स्क्रिनसट राखिराखेको छु। अब त्यहाँ हाम्रो सुदनजीलाई सामाजिक सञ्जालमा लेख्दाखेरि चाहिँ नि मान्छे समाति हाल्ने रहेछन्। अब यहाँ चाहिँ नि यो हाम्रो एउटा सामाजिक सञ्जाल छ क्लब हाउस भन्ने, गृहमन्त्रीज्यू, गृहमन्त्रीलाई खुल्ला पत्र भनेर शीर्षक राख्नु पर्यो। अनि मेरो सेरम भन्ने नै छ फेसबुकमा पनि। अनि मलाई सब हुन्छ क्या, त्यो खालको हाँसो छ क्या हाम्रो दिएर चाहिँ नि मेरो मौलिक अधिकार हनन गरेर लौ न गृहमन्त्रीज्यू कारवाही गरिपाउँ भनेर निवेदन हाल्छु। आखिर त्यसो गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ नि सरकारी चामल नभए नि चिया त खुवाउने नै रहेछन्।
ल्याङ गर्ने यार बुढाले यार, फेरि म्युट हानिदिए, फेरि स्क्रिनसट गर बुढा। लास्ट ल्याङ गर्ने यार, बजार घाट यार, प्रवचन पनि यसो 1 मिनटको दिनु नि यार, 5 मिनट,
होइन, नलेजजीलाई पनि जेल हाल्ने मान्छे चाहिँ को निस्किनु भयो?
5 मिनटको दिने यार।
होइन, जतिसुकै पनि उल्काजीले हाँसेपछि सब रिसानी हुन्छ क्या, त्यो खालको हाँसो छ। मेरो मौलिक अधिकार हनन गरेर लौ न गृहमन्त्रीज्यू कारवाही गरिपाउँ अनि हो जस्तो देख्दैछु है म चाहिँ चार्टमा। लक्ष्मी दाजु के भन्नुहुन्छ, यसो मलाई मद्दत गर्नु पर्यो।
अनि आज लगानीकर्तालाई अन्तिम इच्छा सोधे कि सोधेनन्? उता उहाँ पार्टी कार्यालयतिर धरना बस्न गएको थियो अरे, कुरो के हो सरहरूलाई भन्नुहोस् त।
होइन, हाम्रा ती लगानीकर्ता साथीहरू पनि क्या गजबका गाँठे हो। अब हामी सर्वसाधारणको 10 किता घट्दाखेरि र हाम्रो मार्जिन कल आउँदा हामीलाई ऐयातो बिहान एकजना सर आएर कम्तीमा मैले त्यो हाम्रो के अरे ब्रोकरहरूलाई यसो अनुरोध गरेर नमस्कार गर्दाखेरि 3 दिनलाई मेरो माफ भयो, उनीहरूले दया मायाले बुधबारसम्म तिर्ने भन्ने बनाइदियो भनेर हामी सर्वसाधारणले चाहिँ एउटा व्यक्तिगत पहिचान गरेर व्यक्तिगत रूपमा कुरा गरेर चाहिँ आफ्नो पैसोको सरसापट्टिको पैसो मिलाउनु पर्ने।
त्यही भने।
अब उहाँहरूको चाहिँ मार्जिन कल अब भोलिदेखि आउने हो भने आज आन्दोलन हुने अरे नि, हामी पछि पछि कुद्नु पर्ने अरे। होइन हौ, के अरे टेक्ने हातले नमस्कार गर्नुपर्छ है क्या हो? मलाई त त्यसरी पो रिस उठ्दैछ सरहरू। मेरो कुरा सकियो, मेरो नेट बिग्रियो कि क्या, खोइ के आवाजै आएन त।
बिग्रिएन बिग्रिएन, आइरह तपाईँको आवाज।
आज खासै कसैको कुरा कसैले इन्ट्रेस्ट दिएर सुने छैनन् के, मतलबै छैन कसैको कसैलाई।
नलेज नलेजजी भक्कानो भक्कानो फुट्ला जस्तो भयो।
हेलो लक्ष्मी दाई नमस्ते।
अनि कहाँ कसले कसले आएको सुन्ने भने के?
लक्ष्मी दाई नमस्ते।
अब जे सुने होस्, अब राजसभा सरकारले जति स्क्याम चलाए पनि चलाओस्, अब स्क्याम हो कि के हो, नोटबन्दी गर्यो भने बल्ल स्क्याम होइन भनिन्छ हेर्नुहोस्, नभने स्क्यामै हो हेर्नुहोस् राजसभा सरकार हामीलाई घाटा बनाउने।
ए उल्काजी, हावा कुरो नगर्नु त। ए उल्काजी, तपाईँ हावा हावा कुरो बोल्ने, वृद्ध भत्ता पनि ऊ गरे भनेर हावा न्युज फैलाए, अनि लास्टमा होइन रहेछ, त्यो चलाएकै छैन।
भट्टाको त कुरा भएन, जस्तै जस्तै यो छ नि, यो ठुला बडालाई समातेको जस्तो गर्ने अनि के के गर्ने, त्यो त्यो छ नि।
पनि अघि पनि यस्तै यस्तै हावाहावा कुरा गरे।
समातेको जस्तो कहाँ गरेको छ उल्काजी?
त्यो गर्ने नोटबन्दीका कुरा
समातेको जस्तो यसलाई भन्छ,
खालि हावा हावा गर्ने
उठाउने बेला बेलामा
समातेकै हो
उल्काजी यार।
नोटबन्दी नगरे भने त यिनीहरूले
फेल।
अघि पनि एकछिन यस्तै हावाहावा कुरा गरेँ, मैले रुमै इन्ड गरेँ हिँडेँ।
स्क्यामै गरेका हुन्।
यस्तो के यस्तै हामी नै सुन्ने त्यस्तै छौँ अनि यस्तै यस्तै मान्छे आउने भन्ने यहाँ सिकाउने त्यही हो।
अब पनि म रुमै इन्ड गरेर हिँड्छु।
ए नभएको कुरा नबोलौँ त उल्काजी, भएको कुरा चाहिँ बोलौँ न। तपाईँ माथि आएर सधैँ ख्याल ठट्टा गरेर हुन्छ, केटकेटी पारा निकालेर हुन्छ, जे जतिखेर नि।
मार्केट चाहिँ बबाल छ है, मार्केट बबाल छ होइन, मार्केट चाहिँ बबाल छ।
उल्का चाहिँ तपाईँ कुन कुन पान खानुहुन्छ भन्नु त? कुन पान खाँदाखेरि बाङ्गो कुरा गर्नुहुन्छ, कुन पान खाँदा सिधा कुरा गर्नुहुन्छ?
अँ, हेर्नुहोस्, मार्केट एकदम बबाल छ फेरि है, मार्केट बबाल छ, मार्केटलाई दोष दिइँदैन हेर्नुहोस्, दिने हेर्नुहोस् प्रणालीलाई दोष दिने हो।
उक्लाजी, अनि अब त्यो साल्पा विकास ब्याङ्क भन्ने कहिलेदेखि फेरि क्वाप क्वाप खाने हो?
डुबायो हेर्नुहोस्, मलाई डुबायो होइन, म एकचोटि डुबाएको कम्पनीमा जान पनि जान्न म, हेर्नुहोस् जता सुनि जाओस्।
सधैँ सधैँ त्यो अन्डा जस्तो हुन्छ सबै आइपिओ, अन्डा र एसवाई प्यानल सबै।
कि 300 जान्छ कि 500 आउँछ, के चाहिँ भयो त उल्काजी?
अँ, खालि खालि त्यही हो।
500 आयो कि 300 गयो? हामी त एक एकवटा पोइन्ट पोइन्ट पोइन्टको कुराहरू याद गरेर बस्छौँ है उल्काजी।
तिन सय आयो त्यसमा त। उल्काजी, सालपामा 300 आयो होइन त उल्काजी?
त्यहाँ म धेरै गएन, त्यहाँ म 100 रुपियाँ गयो, मेरो 100 रुपियाँ गयो होइन, स्टप लस हिट गर्यो।
हो, प्रफिट बुक कि स्टप लस?
100 रुपियाँ चाहिँ त्यसलाई भन्छ प्रफिट बुक। प्रफिट बुक भन्ने हो के भन्ने? Stop loss, stop loss, stop loss त फाइदा खाएपछि हो होइन, त्यसलाई प्रफिट बुक भन्छ हेर्नुहोस्।
त्यसलाई स्टप लस होइन, स्टप लस भन्छ।
प्रफिट बुक भन्छ, प्रफिट बुक।
मार्केट सखाप हुने हो, मार्केट सखाप।
होइन, मार्केट सफा हुँदैन हेर्नुहोस्, मार्केट बवाल छ होइन, मार्केट त एकदम गुटुङटुङ हो हेर्नुहोस्, बवाल छ मार्केट।
अनि उल्काजीले त्यो 2800सम्म किनेको किने किनेको किने गर्ने भनेर चाहिँ मान्छेले टोपी लगाएको हो कि होइन उल्काजी?
अनि त्यो त लाएकै हो, 2400देखि 2800मा किनेको किने गर्ने, अनि त्यसपछि ठुल्दाहरू आउँछ जिम्मा दिने भनेकै हो।
अनि मान्छेलाई चाहिँ टोपी लगाइदिने।
अब फेरि किलो किलो सारेर कतिमा पुर्याउनु खाले उल्काजी? अब किलो सारेर कतिमा रे?
हेर्नुहोस्, त्यो चाहिँ अलि पछि थाहा हुन्छ होइन, अहिले थाहा हुँदैन, त्यो खोज्नुपर्छ, त्यो अध्ययनै गरिरहेको छैन, अध्ययन गर्नुपर्छ हेर्नुहोस्।
अनि बिहानतिर त 3000तिर कि कति 31तिर भन्नुभएको थियो त।
हाम्रो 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 उल्काजीलाई चाहिँ टेक्निकल चाहिँ आउँदैन है।
त्यो 3100को बाटो त्यो त्यहाँ त्यहाँ पिल्लर रहेछ क्या त्यहाँ, हेरे जुङ्गा जुङ्गा सुङ्गा ठडाएको रहेछ हेरे, त्यहाँ पछि फेरि मेटाए हेर्नुहोस्, त्यो जुङ्गा त्यहाँ जुङ्गा रहेछन् हेर्नुहोस्, लामा लामा जुङ्गा रहेछन्।
त्यो जे पाइ त्यो भन्छ है उहाँले, टेक्निकल आउँदैन है उहाँलाई।
उल्काजीले खै यस्तो मान्छेलाई टोपी लगाएर हुन्छ? सेलमा टोपी लगाइदिने, त्यो जियालाई चाहिँ टोपी लगाइदिने अनि आफू चाहिँ भाग्ने के हो?
म यहीँ छु नि, 320मा चाहिँ 1200 पुग्छ भनेर मैले किनेको।
अब यो फ्राइडे पनि मार्केट खुल्ने भयो होइन, एक दिन बोनस भयो योपालि।
आइतबार बन्द हुन्छ नि त फेरि।
त्यो खासमा यो आइतबार आइतबार किन बन्द गर्ने सिस्टम बनाए, बरु शुक्रबार र शनिबार बनाउनु पर्ने।
यो हप्तामा त बोनस भयो नि, यो हप्तामा त आज आइतबार नि पाइयो, शुक्रबार नि पाइयो, अर्को हप्ता त फेरि शुक्रबार पाइन्छ नि त।
ढाकाहरूले पनि के के गर्छन् के के हेर्नु।
अब भनेपछि
शुक्रबार शुक्रबार ए हप्ताबाट खुल्ने रहेछ सरहरू कि के हो?
खै शुक्रबार पनि भनेपछि त भोलिदेखि लागु हुने भनेपछि त खुल्ला नि त। कि के हो?
कुरा एउटै त भयो नि होइन? यता आइतबार घट्यो, यता शुक्रबार बढ्यो।
होइन, यो हप्ता शुक्रबार खुल्यो भने त एक दिन बोनस भयो।
तर आइतबार बन्द नगर्नु पर्ने के, यो नेपालमा बन्दै बन्द बन्दै बन्द गरेर देश पछाडि हटेको
बरु
ए कुरो
होइन।
बिहिबारतिर बन्द गरे हुन्छ यार, आइतबार बन्द गरे।
बुझ्नु छैन, तेलको भाउ बढेर यहाँ मर्ने बेला भयो, उल्का कुरो बुझ्नु छैन खालि यार।
ए उक्लाजी, 9 बजेदेखि 5 बजेसम्म सर्भिस दिने भनेको छ त, जोड्नुहोस् त त्यो कति घन्टा जोडिन्छ? दिनको 2 घन्टा जोड्दाखेरि 4 दिनको 8 घन्टा भएन? कुरा एउटै भएन? आवत जावत पो कम हुने हो त। काम त त्यो 8 घन्टा बढी नै हुन्छ त। कुरा सुरा बुझ्नु छैन आवाजलमा।
कुरो एउटै हो कि उल्काजी, त्यही भएर तपाईँ बुझ्नुहोस् के, बुझ्दै नबुझिकन नबोल्नुहोस् के उल्काजी।
त्यही त भने उल्काले आफू पनि डुबाउँछ, अर्कालाई पनि डुबाउँछ, त्यही त नि।
त्यो बुझे, नौ नौ टु पाँच बनायो होइन, यो त बेटर हो।
अलिकति आफूले आफूले
होइन, गर्नु
तर यहाँ के
एनालाइसिस गर्नु न,
मिल्छ
बनायो भनेपछि हेर्नुहोस्,
के गर्नु खोज्दैछ भन्ने
मौसममा 9 टु 9 टु फाइभै हो नि।
यहाँ बिदै बिदा बनायो क्या, हरेक चोटि बिदै बिदा, यो बिदा त ठिकै भयो
एनालाइसिस छैन।
यो भएन, यो भएन हो, यो भएन, यो केही नि भएन, केही नि भएन।
अहिलेलाई मानौ, यो कर्मचारीको लागि सहज हो।
उल्काजीले जे भन्यो त्यही हुनुपर्छ।
अरू बिदाहरू हेर्नु न।
उल्काजीले जे भन्यो त्यही गर्नुलाई उल्काजी आफू पनि डुब्छ, अर्कालाई पनि डुबाउँछ, त्यस्तै त उल्काजीको कुरा।
उल्काजीले जे भन्यो त्यही गर्नुपर्छ। उल्काजीलाई बालेन भेटाइदियो केटा, उल्काजीलाई बालेन भेटाइदियो, बालेन भेटाइदियो उल्काजीलाई।
डुबाइदिने नै हो।
ठिक छ, ठिक छ, एक घन्टा बढाउँ।
यत्रो जाँदा उल्काजीको के भरे नखाने उल्काजी अनि सबै टोपी लगाउने।
बालेनजीसँग अस्ति नै स्टेजमा त्यहाँ भेट भयो होइन, भेट त भयो हो।
ए अँ।
बालेनले भेट त दिँदैन, कहाँबाट बच्च भेट हुन्छ।
होइन, एकछिन एकछिन सुन्नु न,
तर उल्कालाई दिन्छ है, उल्कालाई
कार्यक्रममा आएको
नबोल्नु न यार
चाहिँ बालेनले,
चुनावको बेला।
बिचमा यार। अँ।
बालेन सरकारले उल्कालाई भेटिदिन्छन् कि।
अँ, के भयो ल स्टेजमा के भयो भन्नु त उल्काजी?
किन कुरा खोल्नु पर्यो हजुर?
क्या त्यही भएर।
त्यस्तो नभनौँ है उल्काजीलाई। उल्कासँग हामी छौँ पछाडि, चिन्ता नगर्नुहोस् उल्काजी।
तपाईँ डिलर हो र मलाई दिएको हो र 61 डिलर हो?
उल्काजी बेला बेलामा बिहोस हुँदै आउँदै बिहोस हुँदै आउँदैछ है हजुर।
अब के भयो त, अब के भयो त? अब म यो बुझ्न सकिएन हेर्नुहोस्, मार्केट गज्याङ गुजुङ भयो, यो बुझिएन के गर्ने, ठुक्ने हो।
उल्काजी, अब उल्काजी अब के गर्नु पर्यो भन्नु?
उल्काजी साइको भइसक्यो बिचरा, कुन किने छन् बेच्नै पाएन नि, साइको भयो।
म त हेर्नुहोस् आएँ मेरो
उल्काजीले बेचेर बस्या हो। उहाँहरूलाई अहिले हो र हप्ता दिन डेढ हप्ता भइसक्यो हामीले
अनि उल्काजी अब ठुल्लाइहरूलाई दिने भनेको छ सेयर, अनि ठुल्लाइहरू त सबै अनि चुपचाप लाएर बसेर कसलाई दिने उल्काजी अब सेयर?
चैताम ढुक्कसँग बसेका छन् उल्काजी।
आउँछन् नि बमबमे ठुलोहरू, ठुल्दाहरू भनेको त यो ठुल्दाहरूले त किन अर्को ठुल्दाहरू भनेको हेर्नुहोस्।
उल्काजी, अब के किन्ने भन्नुहोस्, त्यता छोडिदिनुहोस्, अरू छोडिदिनुहोस्, अब के किन्ने ल भन्नुहोस्।
बढेकै बढेकै किन्ने हेर्नुहोस्, बढेकै किन्ने।
बढ्यो भनेको त सबै घट्यो अहिले त।
अब जुन बढ्छ त्यही किन्ने।
ए बढेपछिको किन्ने? ल भन्नुहोस् न, एउटा भन्नुहोस्।
उल्काजीले त अनि मान्छे टोपी लाएर जिआलएसमा टोपी लायो उल्काजीले, अन्डामा टोपी लायो, उता बिपिसिएल भनेर बिएचपिएल भनेर उता टोपी लगाइदियो उल्काजीले। उल्काजीलाई कहाँ भेट्यो भने उल्काजीलाई चाहिँ हान्छन् है मान्छेहरूले यस्तो टोपी लाएर।
टोपी मास्टर राखेको त नाम।
लगाइदिने नै हो। यो मार्केट कुनै धर्म गर्न आएको होइन हेर्नुहोस्, टोपी लाउन नै आएको हो।
कुरो त फेरि गम्भीर गरे है यिनले, कुरो त गरे फेरि। गरी महिना टोपी नलाउने यार, पसिना धेरै आउँछ, जाडो महिना लाउने हो नि।
टोपी नलगाउनु, ट्याटु चाहिँ नलगाउनु है उल्काजी, ट्याटु चाहिँ नलगाउनु।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो निर्दय छ यो मार्केट होइन, निष्ठुरी छ हेर्नुहोस्, एकदम निष्ठुरी, आफ्नो पराई कोही ठान्दैन हेर्नुहोस् घट्न लाग्यो भने।
हिजो 2666 आउँछ भन्दाखेरि यसलाई तलफाल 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 भन्दै थिए, 10 अङ्क मात्रै बाँकी रहेछ।
तपाईँलाई बधाई छ, कसले भन्नुभयो 2666?
अरुण दाई, अरुण दाई, अरुण दाई, अरुण दाईलाई बोलाउने बेला हो।
तपाईँलाई हार्दिक बधाई छ। अरुण दाईलाई हो, अरुण दाईलाई हार्दिक बधाई छ।
टू सिक्स
हिजै
मलाई चाहिँ
सिक्स six six six.
आइपुगेछ यार, एकै दिन आइपुगेछ
2666।
जुन दिन यता हेर्नुहोस्, मलाई पनि यो सन्डे मन्डे ट्युसडे फाल्नेहरूलाई तिनीहरूलाई पनि ठिक्क भयो ठिक्क भयो भन्ने मानिरहेको छु है।
यार।
तिनीहरूलाई चाहिँ सरापिरहेको छु, अरूलाई चाहिँ सबैलाई बधाई छ भनिरहेको छु।
रवीले 48 कन्फर्मेसन दिएको हो।
एकदम एकदम बढ्यो भन्दा घट्दाखेरि खुसी हुँदो रहेछ क्या उल्काजी, खाली गरे बेला त ढाँट्नु हुँदैन।
मलाई बलक नि गरे यार, 2666 आउँछ भन्दा दुई चारजनाले।
उल्का चाहिँ भोलि रिलायन्स उठाउनुपर्छ। आए हजार, गए 500।
आए आयो गयो झटारो।
रिलायन्स भन्दा उल्काजीले त अन्डा अन्डा बेचिसके उल्काजी।
ल, हेलो लक्ष्मी दाजु,
एक साता त उल्काजीले त कसैलाई बोल्नै दिएन नि, बिहानदेखि बेलुकासम्म अन्डा कि अन्डा भनेर यार, त्यो नबेचिन्जेलसम्म उल्काजीले।
लक्ष्मी दाजु सुन्दै हुनुहुन्छ?
उल्काजी बेला बेलामा बिहोस हुन्छ आउनुहुन्छ।
सरहरू अब नेक्स्ट हप्ता कसलाई समात्ने हो त्यो लिस्ट भन्नु न यार। घन्टीहरू त धेरै छ नि त यहाँ रुमबाट निकाल्नेहरू हामीलाई। अब कसलाई समात्ने हो भन्नु नि त नेक्स्ट हप्ता, यो हप्ता।
नेक्स्ट हप्ता सानो अग्रवालहरूलाई स्क्याम गर्ने, अग्रवालहरूले रेन्ज खोल्ने, स्क्याम गर्ने, हामी सानो लगानीकर्ता झुक्याउने हो, त्यस्तोहरूलाई समात्नुपर्छ।
उम्, उम्, उम्। अब लिस्ट बनाऊ अनि दिउँ होइन। अनि झ्याप्चु समातेर समात्नुपर्छ कि शुद्ध गर्नुपर्छ यहाँ।
हो नि, टेको दिनेलाई पनि समात्नुपर्छ हजुर, टेको दिनेलाई पनि, टेको दिँदै बेच्दै गर्नेलाई पनि।
ल्याउनुपर्छ। यहीँ पनि छन् है, 10,000को टेको आयो भन्दै हाल्ने।
सर्वसाधारणको पैसा यो या त्यो बाहनामा उठाएर अप्रचलन गर्नेलाई त हेर्नुहोस् सरकारी चामलको भात त खुवाउनै पर्छ सरहरू। हामीले खुन पसिना गरेर चाहिँ जम्मा गरेर चाहिँ म्युचुअल फन्ड सुद्धाको पैसा तपाईँको 7 दिन अगाडि के अरे म्युचुअल फन्ड खोली पाऊँ भनेर निवेदन दिने, 7 दिन पछाडि चाहिँ अनुमति दिने, अनि 7 दिन 15 अर्को 7 दिन पछाडि पैसा बाँडफाँड गर्ने, अनि त्यो पैसा खर्लाङ मुर्लुङ लगाएर अप्रचलन गर्ने घाँटी कुन लेभलको चाहिँ नि बिचौलिया तन्त्र हो? त्यस्तालाई त जाग्नै पर्छ भन्छु है म।
लाइनमा ल्याउनुपर्छ हेर्नु सरहरू, ब्ल्याक मनीलाई निषेध गरेर सबै व्हाइट मनीमा।
ढुक्क हुनुहोस्, जाग्छ घन्टीले, मजाले घन्टी बजाउँदै जाग्छ।
सभामुख के भन्नुभयो होइन? हाम्रो त उहाँ एकजना लेडिज पाउने भयो होइन उपसभामुख।
उपसभामुख चाहिँ को हुने रहेछ हौ? त्यसमा चासो छ, खोइ अहिलेसम्म
हर्क
भोटिङ
छलफलै भएको छैन।
सम्पाङको एकजना हुनुहुन्छ हर्क सम्पाङ, हर्क सम्पाङ।
गर्ने रे त, भोटिङ गर्ने रे त, हर्केले नि उठाउँछ रे, उसले पनि राप्रपाले नि उठाउँछ रे, सबैले उठाउँछन् रे, अब भोटिङ गर्छ।
होइन, रविले रविले यता हाम्रो ज्ञानेन्द्र साईकोलाई पक्रिनु भएको छ अनि बालेन बालेन
राप्रपाको होला जस्तो छ राप्रपाको। अँ, राप्रपाको खुसबु ओली कि के भन्ने भन्ने जस्तो।
खुसबु ओली।
होइन।
बालेन सरले चाहिँ यता हाम्रो हर्क साम्पाङलाई पक्रिनु भएको छ।
अब हेरौँ को उठ्छन्, अब को को उठ्छन् अनि भोट गर्छन्।
त्यहाँ कुरा मिलेको छैन रहेछ।
होइन, उठाउनु त जसले सुकै उठाउन् कि हाम्रो चाहिँ रासोपाले कसलाई समर्थन गर्छ भन्ने कुरामा छ क्या।
अब यता रवि लामिछानेकोबाट चाहिँ राप्रपालाई दिनुपर्छ कि भन्ने कुरा छ। हिजो ज्ञानेन्द्र शाहीसित पनि भेट भएको थियो क्यारे। अनि यता फेरि बालेन सरले चाहिँ होइन हर्क साम्पाङ पार्टीलाई दिनुपर्छ कि भन्ने छ। अब खुसबु ओली र अर्को एकजना हुनुहुन्छ नि हाम्रो के अरे यता संसदीय पार्टीबाट, उहाँको नाम के ठ्याक्कै थाहा भएन होइन। यो दुईजनामा एकजना लगभग सम्भावना चाहिँ यो हर्क साम्पाङ पार्टीबाटै हुने सम्भावना देखिन्छ भनेर आइरहेको छ अहिले भर्खर न्युज पनि। त्यही भएर अब यो सन्तोष नारायण श्रेष्ठ पनि पक्रिने भन्ने खबर आयो त के हो सरहरू?
त्यो पनि पक्रियो भने भोलि 100 अङ्क तल फेरि।
अभी तो अभी बस सुरु हुआ है, अहिले त काम सुरु भएको छैन, समातेर अनुसन्धान मात्र भइरहेछ। जेल हालेपछि झन् के हुन्छ? जेल हालेपछि झन् के हुन्छ भन्नुहोस् न? अहिले त सुरु भयो नि भएन, यो त अनुसन्धान मात्र हुन लाग्छ।
आज इन्डियाले आएको छैन हो, आज इन्डियाले जितेको हो।
सुन्नु सरहरू, सन्तोष नारायणलाई पक्र्यो भने भोलि 100 अङ्क प्लस हुन्छ है सरहरू, तपाईँ भ्रममा नरहनुहोस्।
उल्काले भनेकै 100 अङ्क तल हुन्छ अरे भन्छ त।
100 अङ्क प्लस हुन्छ सन्तोषलाई पक्र्यो भने।
अरू कुरा थाहा भएन, पक्रेन अनुसन्धान गरे त ठिकै छ, जेलै हाल्न थाल्यो भने चाहिँ तपाईँको फिनिस, डाइरेक्ट फिनिस।
जनार्दनजी जे पाइ त्यही कुरा नगर्नुहोस्, के को डाइरेक्ट फिनिस, किन डाइरेक्ट फिनिस?
अनुसन्धान होइन, अनुसन्धान गर्यो भने ठिकै छ होइन। अब
आज 100 पोइन्ट घट्दा नि किनियो, भोलि 100 पोइन्ट घट्यो भने किन्ने हो। सक्नुहुन्छ
होइन,
यो त
भने दिनुहोस्।
अनुसन्धान गरेर
हामीले अहिले भने
हावा हावा अथवा कुरा गर्नुहुन्छ।
एकचोटि अनुसन्धान चाहिँ गर्नै पर्छ क्या।
हो, लामै समय भइरहेको छ।
सन्तोष नारायण श्रेष्ठको पनि धेरै कुरा उठिरहेको छ होइन।
अनि पक्रेपछि त जेलै त हाल्ने होला नि त हौ नि, सबैलाई त हस्पिटल लाँदैन त।
अनुसन्धान गर्ने नि, अहिले अनुसन्धान गर्नलाई पो समातेको त।
सबैलाई जेल हाल्छ, जेल हाल्दैमा घट्छ? हावा हावा कुरा गर्ने।
हेर्नु न अब के भन्नु,
पक्रेपछि त जेलै त जाने नि।
अनुसन्धान
कोही कोहीले
अनुसन्धान चाहिँ गर्नै पर्छ किन यो सन्तोष नारायण श्रेष्ठ पनि दीपक भट्टराईले गरेको भन्ने छ।
गरे त ठिकै छ। यो त अहिले त ट्रेलर पनि सुरु भएको छैन, यो त अहिले हल्ला मात्र हो समाते।
यस्तो यस्तो होला नि त जनता जनार्दनजी, अब अरू देशमा नि चोर डाँका फटाहा गुन्डाहरूलाई खोरभित्र जाग्दाखेरि अर्थतन्त्रै टाट पल्ट्यो होला, यहाँ पनि पल्टिन्छ होइन त?
हाम्रो
कुरो त्यही होइन त?
ल एउटा न्युज आयो सरहरू, यता यहाँ एमाले अध्यक्ष केपी ओली र लेखकलाई 5 दिन थुनामै राख्ने अदालतले आदेश दिएको छ अरे।
गजब गजब गरेछ है, केही नभए पनि गजबै गरेछ त।
फेरि 5 दिन दियो।
कोही कोहीले त भोलि मार्केट बढ्छ भनिदिनु हजुर। खालि घट्छ मात्रै कुरो गर्छ, के हो यो क्लब हाउस?
24 नै राख्ने देखियो है।
अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अझै मान्छे समात्नुपर्छ। म त सपोर्ट छु
होइन, हाम्रो भोगटे दाजुलाई चाहिँ भेटेको छैन कि के हो भोगटे दाजुलाई?
म त एकदम सपोर्टमा हो नि त, एकदम सपोर्टमा छु, फुल 100%। घट्दा झन् खुसी लाग्छ, के गर्ने हेर्नुहोस् सर।
चाँडै फर्किँदैन हौ, फर्किँदैन। कसरी फर्किन्छ?
इतनी खुसी, इतनी खुसी।
हो नि सरहरू, जग्गा त भाडाको रहेछ, उसकै हो भनेर भन्दै थियो त सेतो पार्टीले त दिउँसो त।
2550 त ढुक्कले आउँछ, हेर्दै जानु। त्यहाँ थामिएन भने सब फालेर हिँडिदिने, पोर्टफोलियो सोर्टफोलियो फालिदिने हो। 2% ब्याज।
होइन सर, 3250 के भन्नु अहिले छ मार्केट 2700 ओह्रालो 3250 भन्नु त।
2550 अन्तिम हो क्या, अन्तिम मेरो लागि, बुझ्नु भएन?
झन्डै टोपी लगाइदियो यार यो 3250।
2500 भनेको।
होइन, के अरे साथीहरू त्यसै त टेको निकाल भन्नुहुन्छ, अनि टेको निकाल्दै तल सार्दै त भएन नि सर फेरि।
अलिक करङ कुरुङ आयो आवाज, के हो यो, कसको हो?
आज चाहिँ फाले छैनन् है, मोडहरू राम्ररी छ नि आज चाहिँ तिनजना नभए फाल्थे यार।
हुल हुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने यही हो हजुर, यही हो।
मोडहरू चाहिँ राम्रै छन् है आज। तिनजना छन् ठ्याक्कै ठिकै राम्रा छन्, नभए फ्यालिसक्थ्यो यार यति भन्दा।
ल, आज नेपालको नन लाइफ।
होइन, आज त जिउ पनि बचेन, केही पनि बचेन होइन, त्यसरी फालेका छन्। अलि होस गरेर हेर्नु होला, औँला काट्नु होला। औँला काट्न नसके हातै पनि जान सक्छ, त्यस्तो छ। भीषण सरको बन्द गरिदिनु न, इको आयो।
सरहरू भोलि के हुन्छ भन्नु पर्यो सरहरू, भोलि बढ्छ कि घट्छ?
थामियोस् भन्नु, पहिला पहिला थामिनु पर्यो क्या, थामियोस् भन्नु, थामिएर साइड वेज जाओस् भन्नु।
माइनस 100।
अब यो घटेर कसलाई फाइदा हुन्छ र?
खै यता गए पनि घट्छ भन्छ, उता
कस्तो हुन्छ?
फाइदै छ नि, हामीलाई फाइदै छ नि।
गए पनि घट्छ मात्रै भन्ने सुन्छु।
गोरुजी, हामीलाई फाइदै छ।
घटिरहेको 2550 मेरो लक्ष्मण रेखा हो।
वास्तविक मूल्यमा आएपछि किन रमाइलो हुन्छ क्या दाइ।
म चाहिँ त्यहाँभन्दा तल चाहिँ म सहन सक्दिनँ, म त पुऱ्याइदिने हो। 2550 चाहिँ राम्ररी हेर्नु होला। त्यहाँबाट पहिला हुन त अब त्यो प्रचण्डले जे पायो त्यो बोलेर 2200 पनि ल्याएको थियो एकचोटि प्रधानमन्त्री हुँदा। अनि फेरि उडेर 2900 पुगेकै हो त्यो। डम्प गर्नु रहेछ फाइनल। त्यस्तो सिकाएको छ त बजारले। अझै पनि तपाईँहरू चेत्नुहुन्न भन्दा के भन्नु तपाईँहरूलाई?
अनि त्यही पनि त अर्कालाई पठाउनु
चेताएको होइन त, मारेको हो नि त, यहाँ त रेटेको हो नि
आफू
उनीहरूको पहिले अरूलाई दिए।
त त्यतिखेर त। शुक्रबार पनि बजार खोलाइ खोलाइ, शुक्रबार पनि बजार खोलाइ।
आफू त नयाँ नयाँ सर, आफू त नयाँ नयाँ के गर्नु, नयाँ नयाँमै डुबाइदियो।
त्यो नयाँ हो भने त तपाईँले त धेरै रेटिन बाँकी छ अझै, पख्नु न, तपाईँको त पालै आएको छैन।
आज साहिल अग्रवालका बाउ निस्किसक्यो, भोलि एउटा पढाउँदैन रे है।
यो बदशाला हो क्या नेप्से भनेको, बदशाला हो क्या।
सरहरू डराउनु पर्दैन है, डराउनु पर्दैन।
इन्भेस्टिङ गर्नु छ भने तपाईँ यहाँ हेर्नु पर्दैन।
अनि उहाँ छोड्ने?
इन्भेस्टिङ नगर्ने भए तपाईँ रेटिने नै हो हरेक पल पल। ट्रेडर त यहाँ त रेटिने नै हो। औजार छैन, केही छैन।
अब जापानबाट नेपाल फर्किने आउने हो फेरि?
तिन दिन डेलिभरी तपाईँलाई खातामा सेयर आउन लाग्छ, अनि यहाँ ट्रेडर हुन्छु भनेर उफ्रेर हुन्छ।
किन छोड्ने अरे जापान फेरि?
सर, युट्युबमा सुन्दाखेरि ठिकै थियो, राम्रै कमाइ हुन्थ्यो। जब क्लब हाउस छिर्यो डुब्यो सर, डुब्यो।
ए युट्युबतिर जानु नि त, अब कमाइ होला नि त फेरि।
ध्वस्त। नेपाल ध्वस्त।
अहिले उधार, प्योर उधारो कारोबार गर्ने साथीहरूको हालखबर चाहिँ के होला सर?
सेयर उधारो कारोबार ब्रोकरबाट कारोबार गर्नेहरू सबै ऊ छ दाजु, कोमामा गइरहेछ कोमा।
उधारो नगर्ने पनि कोमामै छौँ नि हामी।
होइन, क्यासवाला त अब कागजी रूपमा घट्यो भनेर चित्त बुझाउँछ, उधारो कारोबारकोले त खेदिराखेको होला भन्ने कुरा हो।
होइन, यस्तो हो क्या, यो उधारोले धेरै बिगारेको छ यो बजार होइन, जेसुकै भन्नुहोस् है। तपाईँले चिने जानेकोलाई जति पनि दिने, नचिनेकोलाई पाउँदै नपाउने। बेचेको पैसा त खातामा कति दिनमा चाहिँ हालिदिन्छ होइन। कहिलेकाहीँ चिनेकोलाई पनि त्यसो गर्छ, धेरै गर्छ क्या, यहाँ व्यथिति धेरै छ क्या।
हो सर, हो।
अटोमेटेड हुनु पऱ्यो क्या तपाईँको, यो भनसुनको आधारमा हुनु भएन क्या।
यो बजार
बजार
हो सर, हो, सही
बजार
सुधार गर्नु
सही सही कुरो गर्नुभयो तपाईँले।
कुरा नै त्यही हो।
बजार।
बजार अब एउटाले ओभर लिभरेज लिएर लिइदिन्छ, त्यो उधारो पनि होइन, त्यो मार्जिन पनि भन्न मिल्दैन त्यसलाई।
के अरे घर किन्ने भन्दै किन्छ कि?
त्यो चिनजानको आधारमा दिएको त्यो पैसा साबडी चलाउनलाई। अनि उसले ब्रोकरले फोन गरेपछि जसरी पनि सेटल गर्ने भयो त्यसले।
अनि कहाँ किन्ने अरे? तैँले कुकुर ढोकामा त
इम्ब्यालेन्स ल्याउँछ नि त बजारमा, ल्याउँदैन त?
हो नि, हो नि।
अलिक ठुलै पुँजीवाला मान्छे छ अरे ल, 50 करोडै चलाउने मान्छे छ अरे, उसलाई 1.5 अरब 2 अरबको दियो भने उसले बेचेर सेटल गर्न सक्छ त?
आउँछ। कुन आन्टीको छोरा कि पछि जानु त?
सक्दैन नि।
भाइ त सब्जेक्ट होइन।
त्यस्तो बजार बिगार्छ क्या। तपाईँ हामी त केही पनि होइन, सानो मान्छे हो।
यो बजार घट्नुमा मुख्य जिम्मेवार चाहिँ को हो त ल भनौँ त सरहरू?
मुख्य जिम्मेवार भनेको त यस्तो हो सर, यो धमिराले खाँदा खाँदा मक्काको घरमा आएर एक लात हानेको हो अहिलेको नतिजा। पुरै मक्काइसकेको घर हो क्या यो। देश पनि त्यही हो, बजार पनि त्यही हो, सबै कुरो त्यही हो। अब यहाँ नयाँ मान्छे आएर एक लात हान्दाखेरि पुग्लुक्कै ढल्यो, यस्तै हो यो बजार नै।
भनेपछि यो एक हप्ता अगाडिसम्म
यो इको सिस्टम नै छैन नि त यहाँ। तपाईँले हेज गर्नलाई के दिन्छ यो बजारमा भन्नु त? के दिन्छ तपाईँलाई? केही छ त तपाईँसँग अरू अप्सन केही छ त? हेजिङ भन्ने थाहा छ तपाईँलाई?
एक हप्ता एक हप्ता अगाडिसम्म चाहिँ यो पुरै मकिएको हो त्यसो भए।
एक हप्ता होइन नि हजुर, यो त वर्षौँ वर्षदेखि यो त क्यान्सरको पनि लास्ट स्टेज पुगेको क्या यो। अब भन्न पो यहाँ भन्दैन त मान्छेले, कुरा त त्यही हो। नत्र एउटा दिपक भट्टले 10 वर्षदेखि सरकार बनाउने ढलाउने गर्ने, अनि एक दिन त्यसलाई पक्र्दा चाहिँ ड्याङडुङ हुने के हो त यो भन्नु त?
त्यसो भए यो अझै घटिसकेपछि चाहिँ बलियो हुन्छ हो।
अब यो घट्ने बढ्ने त हेर्नु हजुर, तपाईँ हाम्रो हातमा छैन, के गर्नुहुन्छ त अब?
होइन।
तपाईँले टेक्ने समाउने हाँगो हुनु परेन कतै अहिलेदेखि भनेको त यो कुराहरू।
धमिराले खाएको त अझै पनि बाँकी होला नि त।
शुक्रबार बजार खुलाउँदा कति रुवाबासी थियो पहिला, अब फेरि त्यस्तै गर्दैछन्। अब बजार बढे त राम्रो हो शुक्रबार, बजार घटे चाहिँ झन् ठेल्छन्। त्यो 2 घन्टा मात्रै खुलाउँथ्यो है फेरि शुक्रबार पनि।
ज्ञानलाल।
ओ दाइ, के छ? आराम हुनुहुन्छ?
फुल टाइम फुल टाइम नै हुन्छ होला नि सर? शनिबार आइतबार बन्द गरेपछि त कर्मचारीलाई शुक्रबार पनि फुल टाइमै राख्छ।
ए पहिला 2 घन्टा कति 2 घन्टा खुलाएको होइन पहिला लक्ष्मी दाइ, भन्नु त शुक्रबार कहाँ फुल टाइम खुलाएको थियो त?
त्यो 2 घन्टा पनि ठेलेर 3 महिना ठेलेका हुन्।
चुपचाप।
हो हो सर, पहिलो 2 घन्टा खुलाएको शुक्रबार।
थिएन क्या यहाँ मन लाग्दै छ क्या, जे पनि गर्छन् होइन। अब सरकार बनाउने घटाउने ढाल्ने मान्छेलाई अब पक्रेर थुनेपछि अब त्यसको हाँगो त अब धेरै परतिर फैलिएला नि त। अब त्यही भनेर मान्छे चाहिँ डराएको हो।
भन्नाले यो घटाइमा हामी के खुसी हुनुपर्ने हो कि के हो?
अब के गर्ने, अब तपाईँको पोजिसन कस्तो छ? तपाईँ अब माथि प्रफिट बुक गरेर बसेको ट्रेडर हो भने तपाईँ खुसी हुनुहुन्छ घट्यो भन्दा। तपाईँ इन्भेस्टर हो भने तपाईँलाई मतलबै हुँदैन। तपाईँ टुप्पोमा फस्नुभयो भने तपाईँलाई पीडा हुन्छ, त्यही हो, अरू कुरा त के हुन्छ। कसलाई यहाँ भित्ता ठोक्दा पनि तपाईँको पैसा आउने होइन, कसैले कराउँदा पनि आउने होइन। कराएको कराइ हो हामी 4 वर्षदेखि, पहिल्यैदेखि होइन। त्यो टिएमएस आएदेखि त कराएको कराइ हो नि त। अटोमेसन त हुनुपर्छ नि त यो बजारमा भन्ने त हो नि त। भन्छुन सन्छुन हटाउनु पऱ्यो। यो मार्जिन भनेपछि मार्जिन नै ल्याउनु पऱ्यो क्या, प्रपर कार्यविधि ल्याउनु पऱ्यो भन्ने हो क्या। अरू यस्तो यस्तो लप्पन छप्पन गरेर त यस्तै हो।
भनेपछि
कमाउँदा चाहिँ सब अब आँखा नदेख्ने, घट्दा चाहिँ अनि जमिन पनि नदेख्ने भने जस्तो हुन्छ नि।
अनि आन्दोलन गर्ने कि नगर्ने त, के गर्ने होला?
बजारको ब्युटी नै यही हो सर, अप एन्ड डाउन।
अब त्यो पीडा सिडा छ भने चाहिँ अब त्यो त्यो धर्ना सर्ना बस्नेलाई सोध्नु, हामीलाई मतलबै छैन।
आज आन्दोलन थियो अरे नि त सरहरू सिंहदरबारतिर।
ए त्यस्तो थाहा हुँदैन त्यो झोलेहरूको, झोले हो तिनीहरू।
अब यो तपाईँको के भइरहेछ भने नि सरहरू, सुन्नुहोस् है, मैले यो मार्केट
थियो सर, आन्दोलन त थियो सर। आज आन्दोलन त गरियो तर ताइनाको त्यो आन्दोलन नि बेकारमै, भोलि फेरि 100 अङ्क डाउन हुने आन्दोलन।
तपाईँ पनि जानुभएको थियो?
अब डाउन कतिसम्म कहाँसम्म जान्छ थाहा छैन सर। बाउन्स ब्याक भएपछि तपाईँहरूले किन्न भ्याउनुहुन्न। 2100 3200 छेडेर तपाईँको 3200 छेड्छ यसले, सिधा मैले भने
छेडिदियोस् न, त्यो भयो त अब कसलाई
अहिले
है।
ए राम दाइ,
यसो भने दुई तिन दिन भयो।
अब
खुसी।
ए राम दाइ,
डाउन चाहिँ मैले सर यसलाई अहिले 2480 84 85सम्म देखा हो, होइन?
राम दाइ, गफ नदिनु यार, लास्टै गफ दिने
हजुर।
थर्काइसक्यो।
तपाईँ।
जे पायो नबोल्नु भनिसके तपाईँ नबोल्नु।
बुढा हिजो मैले त्यसै भन्दा हिजो झन्नै फालेर ब्लक गरेँ, अहिले रुमै देखाउँदैन है।
अति कुरा।
त्यो सही नै भएको।
त्यो देखिया छ सर। अनि सुन्नु न, त्यसपछि भनेको यो 75 अङ्क 100 अङ्क होइन, त्यसपछि भनेको 150 150 अङ्क बढेर 3200 पुग्ने हो क्या।
पुग्छ त अब आठ पर्सेन्टवाला त ल्याइसक्यो त नियम, आजबाट ल्याएन त आठ पर्सेन्ट अब घटे पनि 8% बढे पनि आठ।
चारवटा चारवटा जति हल्ट हान्ने भनेपछि चारवटा जति हल्ट हान्ने हो, चारवटा जति।
त्यही त,
आजैबाट लागु भइसकेको हो सर, भोलिबाट लागु भएको यो 8%वाला।
त्यही त। मलाई चाहिँ थाहा भएन, को सरले भन्दै हुन्थ्यो, लक्ष्मी दाईलाई थाहा छ कि यहाँ।
8% होइन कि यो त 3%मा ल्याउनु पर्ने भयो कि।
बढ्दा 8% घट्दा 3% गर्दा कसो होला?
भनेपछि
बढ्छ बढ्छ सर, आत्ति नै पर्दैन, हेरिरहनु होला। योचोटि तपाईँले इतिहासमा नदेखेको बजारमा चाम देखिन्छ। तर त्यो अब आउँछ सायद, अब छिट्टै नै आउँछ। असार मसान्तसम्म यसले 3200 वरिपरि मार्केट पुग्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
अँ, पोहोर साल पनि एकजनाले त्यसै भन्नुभएको थियो, 3200 असारसम्म भनेर।
अँ, होइन होला यस्तो हो।
कति चाहिँ आउनु पर्छ त गेस्टजी? तपाईँको गोप्य इन्डिकेटरले कतिसम्म तल आउँछ भने?
दाजु, मैले त म भन्नै सक्दिनँ अहिले। तपाईँको मार्केटमा खासै कारोबार भएको रहेनछ। मान्छेहरूले सेल गर्ने नसेल नगरिहाले, किन भन्दा अलिकति माथि नै जाओस् न, अब सरकार पनि बनिएको छ, बुल पनि अब सुरुवात भएको छ, 4 वर्ष पनि भइसक्यो, बुल पाक्ने बेला पनि भयो भनेर मान्छेहरूले बेच्ने साथीहरूले पनि बेचिराखेका छैनन्। यत्रो वर्ष कुरे इन्ट्री गर्नेले पनि मार्केट होइन अहिले अलिकति अब माथि नै छ, अलिकति पर्खिने हो कि भन्ने हिसाबले उहाँहरूले पनि इन्ट्री गरेका छैन। उहाँहरूलाई इन्ट्री गराउनलाई मार्केटले अलिकति करेक्सन गर्यो, तपाईँहरू आउनुहोस् न, तपाईँहरू पनि मार्केटमा राइड गर्नुहोस् भन्ने एउटा मौका दिए जस्तो देखिन्छ। तर यो मार्केटले तपाईँको आजभोलि जति बाई गर्ने चान्स दिए पनि यो मार्केट बाउन्स ब्याक हुँदाखेरि नि तपाईँहरूले किन्न सक्नुभएछ भने म कान काटेर भित्ता राखिदिन्छु, भित्ता टाँसिदिन्छु म।
त्यस्तो हावा सुन्नु सुन्नु रामजी, त्यस्तो फाल्टु
कान काट्ने त अस्ति भागरापा गर्दै थियो कान काट्छु भन्ने।
यो मार्केट फर्किएछिन हामीलाई किन्न हामीले मौकै पाउँदैनौँ।
कुरा सुन्नु सुन्नु।
मार्केट अघि तपाईँले भन्नुभएछ होइन, मार्केट डेढ सय डेढ सय अङ्कले बढ्नुपर्छ क्या।
त्यो हाइप पनि नगराउनु होइन, त्यस्तरी हाइप पनि नगराउनु मान्छेलाई।
ए, कान चाहिँ कुन कसो काट्ने?
तपाईँको सुन्नु,
यो बाख्राको काट्ने कि कसो?
कान
कान के को
अब सुन्नु, अब
अँ, कान चाहिँ नभन्ने भनौँ।
मोसाको कान काट्ने हो कि खसीको हो?
तपाईँ रामजीलाई बत्तिस सय कट्नु
कान कोसँग काट्ने हो?
क्लब हाउस क्लब हाउसमा आउँदिनसम्म भन्नु मिल्यो, कान काट्छु नभन्नु।
परेको होइन, सुन्नु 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 सुन्नु, रामजीलाई बत्तिस सय कट्नु परेको होइन। अब 20-25वटा आइपिओ आयो भने तपाईँको बत्तिस सय त्यसै कट्छ है।
पर्ने हो र म सुन्दा नि हुन्न।
त्यो लेखेर राख्नु।
अब 20-25वटा आइपिओ आउँछ ठुल्ठुलो स्टिल सिस्टिल सिमेन्ट सिमेन्टको आयो भने त्यसैकै 3200 कट्छ, मजाले कट्छ। त्यसमा केही दुई मात्रै छैन।
अब रुँदै बस्नु त होला नि है हामी त।
अहिलेको प्यानिक त तपाईँको एचआरएल र एनआरआइसीको हेर्नु न, मार्केट क्याप कति छ हेर्नु, तिनीहरूले कस्तो कति पर्सेन्टले घटेको छ हेर्नु।
HRL NRIC upper.
ठुल्ठुलो हेर्नु न।
सँगसँगै यो भर्खर आएको आइपिओ एसओएचएलले पनि अलिकति साथ दिएछ आजबाट, त्यही भएर पनि यस्तो भयो क्या आज।
मेन त
तर यो खालको डाउनफल त मैले यसअघि नदेखा हो कि बिर्सिया हो है, यस्तो यो टाइपको के तपाईँको यो शतकीय डाउनफल के सेन्चुरीवाला यो चाहिँ मैले देखाएको थिइनँ।
होइन, तिन दिनमा तिन दिनमा तोरीको फुल देखाउने डाउनफल भन्नुहोस् न कसरी न।
सेन्चुरीवाला तपाईँको कोभिड अगाडि हुन्थ्यो, कोभिड पछाडि चाहिँ
यो कोरोनामा थियो।
सर अहिले रुवावासी गरेर हुँदैन, प्रोफिट दिए बेलामा बुक गर्नुपर्छ। मैले बार बार भन्ने गर्छु, 10% मिनिमम 10% प्रोफिट राख्नुहोस्। 10%देखि मासतिर 15, 20, 25 जति पर्सेन्ट हुन्छ त्यो बुक गरिहाल्ने, वेट वाच एन्ड सिक गर्ने, फेरि चाहिँ पोजिसनमा बस्ने भनेर बार बार भनेको छु। 10%मा तपाईँको आँखै जाँदैन, 15%मा तपाईँको आँखै जाँदैन। अहिले खसेपछि रुवावासी गर्नुहुन्छ, म केही नै गर्न सक्दिनँ sir. I'm really sorry, please.
तपाईँले गर्न सक्नुहुन्छ भनेर कसले चाहिँ भनेको छ हो भने फेरि अचम्मै आफै मैले गर्न सक्दिनँ भने यार।
होइन, गर्नु पर्छ है उहाँ। होइन, उहाँले उहाँले गर्न चाहिँ पर्छ है, तपाईँ गर्न चाहिँ सक्नुपर्छ है।
तपाईँले गर्ने गर्दिनँ कसले भने जस्तो फेरि।
ल न केही गरौँ न यार गेस्टजी।
गर्न चाहिँ पर्छ है, गर्न चाहिँ पर्छ, तर गर्ने चाहिँ के हो त्यो पत्ता लगाउँ है, गर्ने चाहिँ के हो त्यो
जे आफै जाने बोल्ने।
गर्ने चाहिँ के हो, गर्न चाहिँ पर्यो है तर।
पत्ता लगाउँ।
बार बार भन्दैछु, अझ यो प्रोफिट भाइलाई त मैले यति भने भाइ कि तिमी प्रोफिट चाहिँ बुक गर है, तिम्रो नामै प्रोफिट छ,
के चाहिँ
म अट्दिनँ।
त्यो भन्ने
प्रोफिट एटलिस्ट तिमी बुक गर्दै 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 जाऊ भने चाहिँ
यस्ता 20 30 पर्सेन्ट 40 50 पर्सेन्ट पनि बुक गर्छ नि यार।
रामजीको भनेको रामजीको दिने नै गफ
भन्छ कि होइन दाइ, मलाई दुई चार वर्ष केही पैसै
डबल
हो के।
गर्नु छैन।
त्रिपल नबनाई, डबल त्रिपल त्रिपल नबनाई कसले प्रोफिट बुक गर्छ होइन प्रोफिटमा?
राम सरले दिने नै गफ हो, अरू केही होइन।
त्यही
ए, दिमाग खराब भइसक्यो।
अब यो बिचमै यसरी गेस्टजीले यसरी यो अलपत्र छोड्न पाइन्न है, केही चाहिँ गर्नु पर्यो है तपाईँ।
डबल त्रिपल नभइकन
यो 10-15 पर्सेन्टहरूले हो कि बिगारेको बजार पनि अब के
ए, दिमाग खराब भइसक्यो, रुमै रुमै एन्ड गरेर हिँड्नु पर्छ क्या यार, दिमाग खराब भइसक्यो।
अब हेर्नु नसक्ने, म केही गर्न सक्दिनँ भनिसक्नुभयो, अब त भोलि पनि नसकिने भयो ठेल्न।
गेस्टजीले गफ दिनुहुन्छ त गफ दिन पाइहालिन्छ फ्रीमा के भयो र?
ए, दिमाग खराब भइसक्यो मेरो त, रुमै एन्ड गरेर हिँड्नु पर्छ क्या।
भोलि पनि अब खेल्न नसकिने,
बुढा मेरा
होइन नि तपाईँहरूलाई
नसक्ने भयो।
गफ सुने भए मेरा गफ सुनेर मेरै चाहिँ गफ सुनेर मेरो गफलाई एक एक केलाएर अनि त्यो मैले भनेका राइट पोइन्ट छाने भए तिम्रो आज एक रुपियाँ पैसा नि डुब्दैन थियो, एक रुपियाँ पैसा नि डुब्दैन थियो।
यो जानु कुरा जानु।
बरु 4 वर्षदेखि मेरा शब्दहरू खोजेर केलाउने गर मार्केटमा पास तपाईँ, मैले ढाँटे होइन।
के खेलाउने हो फेरि, के खेलाउने?
हाँस्ने खेला भयो।
चार वर्ष के खेलाउने भन्ने हो?
ए सलामजी।
एमी त कुनको आइपिओ आएको आज? आज आइपिओ भर्ने हो?
ए राम सर होइन नि।
सलाम, कहाँ हरायो सलाम भाइ?
हँ?
कहाँ हराएको?
यहीँ छु सर, यहीँ छु।
आइपिओ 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 हामी
हजुर हजुर।
कहाँ कहाँ हरायो?
सर्वसाधारणलाई हो कि उसलाई हो, कर्मचारी उता बाहिरकोलाई?
एउटा मान्छे हरायो त यार।
ए आरबी सर,
हजुर हजुर।
आर्य सर त कहाँ हो, देखिनँ भने मोडिदिएँ ल।
कति ल्याङ गरेर क्या, रुमै इन गरेर हिँड्नु पर्छ क्या यार।
यी
कहाँ इन गर्ने हो?
को नलेज दाइ तपाईँ
ए,
यी
के भएको र? तपाईँ यस्तो आवेशमा आउने मान्छे त
यो।
यी सब स्टपलस हानेछन् अनि कहिले यता कुदेछन्, कहिले उता प्राइभेट जान्छन्, कहिले कसलाई तानेछन्, कहिले कसलाई।
होइन क्या हो। ए,
यसलाई त मेरो उद्धार गर्छ कि भन्छन्, यसलाई तानेछन्, उसलाई तानेछन्, के छ न्युज भनेछन्, यता कुदिया छन्, उता कुदिया छन्। के हो कुरो यार?
यो लक्ष्य दाइको हाँसो पनि यो मन नलाई नलाई किन हाँस्ने होला फेरि।
दाइले मारे। दाइले मारे, दाइले मारे।
यता कुदेछन्, उता कुदेछन्, कहिले कसलाई ताने।
होइन होइन, मलाई एउटा कुरा याद आएको लक्ष्मी दाई सुन्नु, यो अहिलेको अवस्था चाहिँ कस्तो हो भन्दा यो खलखडेहरूको सुन्नु न, सुन्नु न, अहिलेको
ज्ञानलाल।
यार
अवस्था तपाईँको
ए ज्ञानलाल, तपाईँ कति सुन्नु यार, बजार
जबरजस्ती हुन्छ यार।
ल हेर।
घट्यो यस्तो ध्वस्त, तपाईँ खालि बजार घट्यो भने सुनाउन आउने ज्ञानलालजी।
कति सुन्नु यार, जबरजस्ती हुन्छ यार। सुन्न मनै छैन यार, सुन्नु कि सुन्नु भने यार, पेले पेले भने।
बोल्न पनि दिँदैनन् के भएको लक्ष्मी?
हामी सुन्दैनौँ, हामी सुन्दैनौँ, हामी सुन्दैनौँ।
नसुने सुत्नु जानु दाइ, तपाईँलाई कसले यहाँ सुनिरहनु भएको छ?
हो, हामी सुन्दैनौँ, हामी सुन्दैनौँ।
यस्तो गरौँ न त, यस्तो गरौँ नलेज दाई, सुन्नु न दाई, नलेज दाई तपाईँ त
जबरजस्ती छ यार, सुन्नु कि सुन्नु भनेर हुन्छ यार। यार।
मार्केट घटाघटै छ यार,
बुझ्ने मान्छे।
ए उडाइ नै दियो कि क्या हो तपाईँलाई?
ज्ञान पेलेछन् यार, यो ज्ञान पेल्दा पेल्दा सुन्दा सुन्दा।
राज दाई हजुर त बुझ्ने मान्छे हो त, नलेज दाई त एकदमै बुझ्ने मान्छे हो।
ए
अब अब
या यार पोइन्ट भाइ यार, तिमी मलाई नसम्झौ है, मलाई दिमाग खराब नगर।
होइन होइन, नलेज दाई बुझ्ने मान्छे हो त्यो।
अब तपाईँले भेट्नुहुन्छ उहाँले एक दिन यसरी नै कसले यसरी नै कसले उडाएर थिए अनि उहाँले चाहिँ मलाई शङ्का लगाएर एक दिन आएर मलाई मुख छाड्नु भयो त।
एकैछिन एकैछिन जिस्किने भनेको दाइले अब जिस्किरहनुहुन्छ होइन आचार्य दाई? तर कुरो के हो भन्नुहुन्छ भने लारा दाई, मेडल झुन्डाएर मात्र हुँदैन।
अब तपाईँले भेट्नुहुन्छ अब अर्को डिपी लिएर आएर।
पोइन्ट भाइको सुन्न आएको यार, तपाईँहरू भन्नु त ल। बोले यार सुन्दिनँ म।
एक दिन यस्तै भएर के कसले रिमुभ हान्दैछन्, उहाँले जतिवटा पनि डिपी बनाउन सक्नुहुन्छ। अब एकैछिनमा आएर यसरी नै मलाई जस्तो लागेर एकचोटि मुख छाड्नु भयो त अब तपाईँले भेट्नुहुने भयो आज।
मलाई
तपाईँ बोलाउनु।
यस्तो गरौँ न,
मलाई कसम केही भन्यो भने त म कहाँ हो त्यहीँ आएर उठाइदिन्छु मलाई लास्टै रिस उठ्यो यार।
रुम म चलाउँछु, म रुम चलाउँछु।
अनि सोनामजी नलेजजी के गर्ने
अँ।
त्यो कसैले मुख सुख साड्यो भने चाहिँ म भाटा पठाइदिएँ है, फेरि म तल आउँदा कोही छ मुख
बेला होला भन्नु त?
मुकाजी।
छाड्ने?
अब अब एकछिनमा अर्को अर्को त्यो लिएर
तपाईँलाई देउरे हातले उठाउने भार
त्यो
आउनुहुन्छ
नपुग्नेहरू छन्
जसले
अनि हेर्नु।
सबैमा अनि।
मुख छाड्छ त्यसलाई देब्रे हातले उठाएर म पुरै नालीमा हालिदिन्छु ल। जोसुकै आओस्, बालै भएन।
मान्छे पोर्टफोलियो घटेर यहाँ तनाव भइरहेछ।
यो गेस दाइले नै सधैँ कोही माइकलाल छ मलाई उठाउने भन्छन् गेस दाइले।
दिउँसो। दिउँसो कता आयो भनौँ त।
दाइनेले नउठाउने, देउरीले मात्रै उठाउने।
त्यो गेस भन्नेलाई कान्छी औँलाले उठाइदिन्छु म ल, जेसुकै हो ल, दुई हात पनि लाउँदिनँ।
ओ शिवजी, दिउँसो कता भयो तपाईँ भन्नुहोस् त, दिउँसो कता भयो?
लारालाई के हो कुरो?
म पनि यो सबै हल्ला खल्ला भयो म नि बिच्चा बिच्चा मुख छोडिदिउँ क्या आज।
गेस दाइ चुपचाप ची डराएर यार बुढा।
ए नलेज भाइ, त्यो पोखरातिरको मान्छे उठाउनु पर्यो भने चाहिँ तिमी जाऊ ल।
बोल्ने
आयो हाम्रो सुभाष गुरु आयो तल।
एनआरडी।
ल सुभाष गुरु आउनुभयो, ल के भन्ने, ल भन्नु शिवराज ठोकेर दिउँ।
यो मार्जिन कलको प्रेसर हो सर, अरू केही होइन।
को रहेछ सुभाष गुरु खै त?
तिनलाई धेरै चुमुक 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 नगर्नु रे भन तिनले चुमुक चुमुक गरेपछि
यिनलाई त कालो मुसु
सुभाष
मार्केट
पहिला दलेर मात्रै
दाईलाई मैले
फिनिस हुन्छ भनिदियो।
माथि ल्या।
यी सुभाष दाईलाई मैले 2900मा धेरै पोस्ट नगर बुढा, बजार घट्दा खाँदा तिमीले बेचेर बसा भनेका यी बुढा नहट यहाँबाट।
तिमी धेरै चुमुक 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 नगर सुभाष दाई, सबै फिनिस हो मार्केट, तिमीले चुमुक चुमुक गरेपछि भनिदेऊ ल।
अहिले नि पोस्ट गरेर झन् घटाइराखन् भने के गरे हो?
तल आएर
भनिदेऊ ल।
कालो मुसु सुभाष दाई हुन् कि अर्कै?
तल आएर सुन्नु भएको छ। म तान्छु उहाँलाई, म तानिहाल्छु है त। भर्खर यहाँ जोइन the house भनेर आएको थियो। म
अहिले झुकेर खोलेको भन्छन्, झुकेर खोलेको
ल।
ल सुभाषजीलाई
फेक आइडी
तपाईँले भेटेमा
बोलाउँ, सुभाषजीलाई बोलाउँ।
खोलेको के खोलेको भन्छन् अहिले।
यसै बजार घट्या उसै बजार घट्या, ल सुभाषजीलाई बोलाउँ, ल सुभाषजीले आएर के भन्नुहुँदो रहेछ ल
ए तपाईँले भेटेमा बोलाउनुहुन्छ, तपाईँले कसरी बोलाउनुहुन्छ के?
म त कालो मुसु ल्याइछु है, नबोलाउनु माथि दल दिइहाल्छु।
होइन, यसो गरेछन्, झुकेर झुकेर अर्को आइडीबाट आएछन्। अनि मैले बोल्ने बित्तिकै अर्को आइडीमा स्विचिङ गरेँ। अब कुन आइडी चिन्दिनँ, अर्को फेक आइडी छ।
मैले भने नि त त्यही भन्छन् तिनले।
दिउँ दिउँ, सुनिरहनु भएको छ, दिउँ, ठोकेर दिउँ त, मिलाएर दिउँ त।
ल सुभाषजी, तपाईँको हिम्मत भए माथि आउनु ल, आज गफ गर्ने तपाईँसँग मजाले।
दिउँ त दिउँ त। दिउँ दिउँ, मिलाएर मिलाएर मुख छोडिदिउँ त आज।
सुभाष दाई भए चाहिँ मुख छोड्नै पर्छ है आज, हामी केटाहरूले मुख छोडिदेऊ ल, मुख छोडिदिने
होइन, मुख नछोड्ने, मुख नछोड्ने,
आर्मी दाइले पनि आज
मुख नछोडौँ,
कालो मोसो कालो मोसो।
दिनुभयो सिङ्गल सिङ्गल हिम्मत भयो आऊ भनेर।
मुख छोडिदिने ल सुभाष दाई भाइ, मुख छोडिदिने आज जे पर्ला पर्ला।
मुख छोड्ने कुरा नगरौँ, मुख छोड्ने कुरा नगरौँ।
होइन,
माथि आएर
हानिदिने आज, के को मुख छोड्ने र, मुख हानिदिने आज।
मिलाएर मिलाएर छोड्ने क्या, मिलाएर छोड्ने, मिलाएर छोड्ने।
मजाले गफ गर्ने क्या, मजाले गफ गर्ने।
यी बुढा चुमुक चुमुक गरेपछि 400 अङ्क घट्छ यार मार्केट यार, मान्छेको 40 लाख 50 लाख जान्छ यार।
मैले भनेको होइन दाइ, पोस्ट नगर्नु धेरै, 10-12वटा भइसक्यो आज बिहान बिहान भनेको
प्रोफिटमा प्रोफिटमा भएको पोर्टफोलियो
सेक्या
तिमीले बेचेर बस
25% घट्यो अरे।
सिवाल ठोक्नुहोस् बुढालाई।
म सेयर किन्छु भने त खायो कुदो।
होइन, आज के हो मार्केट एक दिन घट्दैमा यस्तो साह्रो तनाव हो कि के हो?
एक दिन घट्दैन भन्ने यार, मान्छेको 5 दिनसम्म पोर्टफोलियो दिनको 10 लाखको दरले घट्या।
को यो मान्छे यार एक दिन घट्यो भन्नेमा यत्रो दिन भइसक्यो घट्यो, एक दिन घट्यो हो
एक दिन भन्ने को हो यो?
को सेक्की रहेछ
यो।
यो एक दिन भन्ने को हो?
हो सेकिया त।
हो, अस्ति किने जस्तो छ एक दिन घट्यो भन्नेले।
एक दिन भनेको कसले हो?
हुनुहुन्न उहाँ, निस्किसक्नु भएछ उहाँ। उहाँ निस्किसक्नु भयो।
ए हाम्रै मान्छे हुन्, के गाली नगर्नु यिनलाई।
खलिबली
अस्ति
उहाँ निस्किसक्नु भयो।
यस्तो जसुकैका मान्छे हुन्।
किने होला नि त।
आज लक्ष्मी दाईको छोरो इशान बोले पनि छोडिन्न हामी खलिबली।
के हो लक्ष्मी दाईको छोराको नाम पनि भनिदिनु यार।
तिन सय तिन तिन सय 300 अङ्क त खायो त नलेजी, 300 अङ्क त खायो त मजाले करापै खायो त।
सुभाष सरको ए तपाईँ सुभाष सरलाई नभेटेर यहाँ सुभाष सरको छिमेकीलाई नथर्काउनु न यार, यी सुभाष सरको छिमेकी हुन् हाम्रो त।
ठोक्यो ठोक्यो ठोक्यो, छिमेकीलाई भयो नि ठोक्यो।
उहाँ प्रकाश सरले फेरि अब बजार पढ्दैन, अब अब असार साउन भयो कि बजार पढ्दैन भने ठोकिदिइसक्नु उहाँले फेरि।
हेर केटा हो, बोल्न चाहिँ हामी नै बोल्ने हो, हामी नै बोल्ने हो। बजार बढ्यो नि हामी नै बोल्ने हो, घट्यो नि हामी बोल्ने हो। यहाँ बढी बढी भएर कोही नयाँ नयाँ मान्छे आएर बोल्यो भने चाहिँ रिमुभ हानिदिइहाल्ने।
हो,
रिमु हानिदिने अब यत्रो स्थिति अब के को।
नयाँ मान्छेले नयाँले सुनेर बस्ने हो क्या।
सोनामले त्यो सिटिजन चाहिँ के गरे हान्नु हो, त्यो चाहिँ भन्नु पर्यो।
को हो फेरि, को हो सोध्ने फेरि?
नयाँले 6 महिनालाई सुनेर बस्ने हो, बिचबिचमा बोल्ने हो, लामो बोलिरहने होइन।
कसलाई हो उत्तर चाहिएको? उत्तर चाहिएको कसलाई हो?
कसलाई उत्तर चाहिएको? सिटिजन चाहिएको कसलाई हो भन्नु त फेरि बोल्नु
हेलो।
ल भन्नु त, मैले सुनिनँ, फेरि भन्नु त, को हो?
बोल्नु त सिटिजन
डिपी नै देखिनँ।
हजुर।
चाहिएको।
के हो रिमु हान्दिया?
रिमु भन्ने।
हेलो मालिक।
चल्छ भनिदिनु दाइ, आज त चल्छ, त्यस्तै चल्छ भनिदिनु।
अनि बजार सय सय अङ्क घटेखा मान्छे
खलिबली।
सिटिजन ब्याङ्क चाहियो मालिक।
प्यानिक भएछन् अनि यहाँ त्यही भएर होला।
रिमुभ गर्न किन आउने?
कसलाई हान्दैछ लक्ष्मीजी रिमुभ? कसले खाएछ रिमुभ?
आज जसले नि भेट्न सक्छ आरबी सर, आज बाङ्गो बाङ्गो कुरा नि जसले नि भेट्न सक्छ आज।
लो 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 हेलो सरहरू।
माथि पुऱ्याइदिने हो बालै भएर। अघि यहाँ सिटिजन भनेर आएको को हो?
त्यही त।
खोज त।
मैले नि भेटिनँ क्या, बोल्दै बोलेन त्यसपछि अनि।
सोनाम भाइ।
हेलो
ए
पाण्डे कहाँ गयो
सरहरू।
मान्छेको सम्पत्ति ध्वस्त
पाण्डे?
म हो, म हो, म को
भए के गर्नु त?
नेप्से भोलिदेखि के होला सरहरू?
भन्नु।
तपाईँ हामी जस्तो सबैजना टिक्न सक्दैनन्। अब भइगयो, अब आजलाई खप्नु, अब आज बेलैमा सुत्नु, अब के गर्ने हामीले?
त म भन्दै थियो
आजलाई खप्नु रे यार।
ए मन्दिरजी, के हो यस्तो खप्ने भने?
भर्खर एउटा त्यो पनि गयो।
यस्तो तालले चाहिँ आजलाई खप्नु अरे के खप्ने
अनि
अब भोलि भोलि फेरि आएर गफ गर्नुपर्छ
रे?
एउटा मात्र कम्पनी घटाएको छ र यहाँ त्यो पर्सनल हुन आउने एउटा मात्र कम्पनी
है।
अँ, ए मन्जिलजीले पनि के भने, मन्जिलजीले के भने जस्तो लाग्यो यार।
घटाएको छ।
आउनु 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 आउनु, भेटघाट गरौँला, के भयो र, बजार यस्तै
म्युट गरेर रिमुभ गर्नु भने।
एउटा मात्र कम्पनी घटाएको छ यहाँ मान्छे पछि कुरा गरेर लिएर आएपछि ठोक्ने नै हो आज ल।
हो। आज
मान्छे यहाँ धोती टोपी भइसक्यो यार।
तिलक कोइरालाले सरहरू भाटा भेटेको हो पुलिसको न्युज आइरहेको छ त त्यस्तो।
ल ल, आज दुःख नमान्नु है, सुत्नु बेलामा ल।
युट्युब सुन्नु हुनु नि युट्युब अब।
केटाहरू अब पेनिक भएको नि, यस्तै हो, दुःख दिने के गर्नु।
निन्द्रा कसरी लाग्छ हौ निन्द्रा?
ए तपाईँहरू हाम्रै मान्छे हुन् भनेको।
के चाहिँ गफ्ने हो फेरि?
त्यो हामी नेपाली अघि आएर बोल्ने एक
को रहेछ?
लागेन भने एलपिएल छ भने।
शब्द बोल्ने बित्तिकै त नहान्नु न यार, केही नराम्रो कुरो केही भनेको थिएन यार।
अनि मार्केट घटाएको छैन भन्ने त।
कस्तो तपाईँ कस्तो सपोर्ट गर्नु त यार? आज एक दिन मार्केट घटेको, आज एक दिन मार्केट घट्दा तिमीहरू पेनी कुनी यार, चार दिनबाट मान्छेको यार 10-10 लाख त घटे यार पोर्टफोलियो यार, 10-10 लाख 15-15 लाख घटे यार।
15% गइसक्यो यार, अलिअलि हो र।
अस्ति किने होला नि त सेयर, अस्ति किने होला नि, अनि त भइहाल्छ नि।
यस्तो पाराले तपाईँहरूले क्लब हाउसमा मान्छे सिधाउनु हुने भयो।
सक्दिनँ हो दाइ, सक्दिनँ हो, सक्दिनँ, फिनिस।
सिद्ध्याउने होइन लक्ष्मीजी, यो पाराले हजारजना हुन्छ हेर्नु न अब।
अनि रिमु हाने हाने गर्ने, एक माथि आएर एक शब्द बोल्ने बित्तिकै रिमु हानिदिने, अनि कहाँबाट आउँछ मान्छे?
उनीहरूलाई मात्र दुःख छैन, हामीलाई पनि दुःख छ नि। अनि पर्सनल लिने हो।
त्यही पनि चार दिनबाट बजार घटे आज एक दिन घट्दाखेरि तिमीहरू यति पेनिक हुने अरे।
घरै थुतेर हान्ने हो, घरै थुतेर हान्ने हो। अब यस्तो पाराले
ल त्यसो भए जाऊ सुत, पेनिक नभएको मान्छे हामी पेनिक भएको हामी यहीँ बोल्दै बस्छौँ।
के हो सरहरू, के हो सरहरू, हाम्रो पनि बोल्ने पालो आउँछ कि के हो सरहरू?
नआउन नि सक्छ आज।
के गर्ने, यिनलाई पनि हान्ने हो त? यिनी आज धेरै अघि म हुन्जेल आज एकदम असल मान्छे रहेछन् मोडमा, मलाई रिमुभ हाने छैन भनेर खुसी भइरहेछन् जनार्दन।
ढोको। राइट, रमाइलो भयो यार।
के हुँदैछ सरहरू?
हाँस्दा हाँस्दै यार, आज दिउँसभरि हाँस्दा हाँस्दै गयो दिन हेर्नुहोस्।
रमाइलो रमाइलो।
त्यही हो, हाँस्न त पाइँदैन होला।
यी मन्जी दाजुको ग्याप फिल भएको भएर सोधौँ त। ए मन्जी दाजु, ग्याप फिल भयो?
हाँस्न पाइँदैन होला हजुर। खै मैले त चार्टै हेरेको छैन, के भयो
ल्याङ गऱ्यो के?
यो लेभलमा सेयर किन्नेहरूले तिन सर्किटसम्म खानु पाउँछ है सरहरू यो अर्को हप्ता।
साँच्चै?
प्लस तिन सर्किटसम्म खानु पाउँछ।
ल्याङ गर्यो है मार्केटले ल्याङ।
अहिले दिउँसो अहिले दिउँसोसम्म फिनिस भन्ने यिनी अपै हुनु, अहिले फेरि खाने भयो भने यिनी जे पनि बोल्दा
अहिले त यार अहिले त लक्ष्मी दाई, लक्ष्मी दाई, अहिले त बढ्छ भन्दै मान्छे आएन रिस उठ्छ, घट्छ भन्दै मान्छे आएन रिस उठ्छ, के भएको यार?
त्यो नलेज नलेज ए नलेज
मान्छे हात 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 उठाउने बनाउनु है मान्छे, गुटुटु आउने नबनाउनु।
नलेज ब्रो, त्यो पाटन हस्पिटलमा चाहिँ राखेका मान्छेहरूको जोक्स भन्थे, आज सबै तिनै मान्छेहरूको यहाँ क्यारेक्टर देखिँदैछ हौ।
यस्तो गरौँ अब म भन्छु। ल यो उडाउनेहरू चाहिँ को हो? ल मलाई उडाउनुहोस् ल प्रवीण भाइ ल एक घन्टा दिएँ तपाईँहरूलाई टाइम।
सब सबका सब बौला छन् के हो।
सब चोरहरू।
ऊ आयो अर्को, अर्को आयो फेरि।
अर्को बौला आयो।
एउटा भनेको छ सर्किटवाला, एउटा भनेको छ सर्किटवाला माल, अर्को भनेको छ 2 वर्षदेखि मैले भुल ल्याएको भनेको छ, अर्कोले सिजेडिबिआइएलमा एक लाखको टेको आयो सरहरू किनौ भनेको छ।
बन्टुलाई ल्याउनु पर्यो के बन्टुलाई?
बन्टु ल्याउनु पर्यो नेप्सी के गुन्दो।
कसले नाम लियो त्यसलाई फिनिस पारिदियो त केटा।
हो, बन्टु ल्याउनु पायो भने यसो बोल्थ्यो होला।
भाइ, मेरो पोर्टफोलियो भएको जिम्मा कसले लिनुपर्ने भनेर त भने।
उडाइदिए, उडाइदिइसके केटाहरूले, उडाइदिइसके। आज केटाहरू उडाउँछन् मान्छे।
ए खाइसक्यो।
यहाँ भयो पो त अब।
उडाइसके मान्छे।
आउँदो पनि रुम खोलेर गाली गरेर बस्यो।
लक्ष्मी दाई नमस्ते।
फेरि तपाईँ सुत्नु भएन।
नमस्कार नमस्कार गर्न।
आज नमस्ते भने नि हम कुछ नै समझते भन्छ।
कसले नमस्ते?
आज नमस्ते फर्काउँदैन।
तेरिका नमस्ते गर्दा पनि उडाउलान् भन्ने डर भयो है।
कता तपाईँ?
लक्ष्मी दाई के छ अनि मार्केटले त रुवायो त हामीहरूलाई त अब।
अब किन रुने, हाँस्नु न यार, किन रुनु पर्छ तपाईँले?
अब हामी कहिले उस्किने हो लक्ष्मी दाई?
खोइ ओइ, हाम्रो बुल सर यहाँ हुनुहुन्न?
भोलि बिहान उठ्ने, अहिले सुत्ने, भोलि बिहान उठ्ने।
छु।
खोइ खोइ बुल सर खोइ?
बिग बुल छु है साथीहरू, बिग बुल।
होइन होइन, मिस्टर बुल।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, भन्नु न, लट्ठी बोक्ने लट्ठी बोक्ने भन्नुहुन्थ्यो।
लौरो खै, लौरो लाउने मान्छे हो।
लोहोरो बोक्नुहुन्छ, चुनाव अगाडि कति लोहोरो बोक्नुहुन्छ भन्नुहुन्थ्यो।
होइन नलेजजी, अहिले त
भन्नेलाई लौरो लाउने त, रुवा भन्नेलाई लौरो लाउनु त भोटाल्ने बेला आँखा देखिन्थ्यौ भनेर ड्याम लगाइहाल्नु पर्यो नि।
ए नलेजजी, अहिले त दोस्रो दोस्रो ग्याप पनि फिल गरिरहेको छ नि त। पहिलो ग्याप
ए लगाइदियो नि यार।
नडराम साथीहरू।
दोस्रो ग्यापको पनि दुईचोटि आइपुगेछ त।
ग्याप हो यहाँ खाडल बनाइसक्यो, कहाँ ग्याप हो र?
यस्तो हुन्छ, मैले आरबी सरलाई त्यो दोस्रो ग्यापको कुरा भनिदिन्छु होइन, कहिले काहीँ पहिलो ग्याप मिस्टेक भयो भने दोस्रो ग्यापसम्म पुग्छ क्या आरबी सर।
त्यही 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 भएछ अहिले।
नडराम साथीहरू, नडराम।
दोस्रो ग्याप पनि बिस पुगेको छ यार।
के भयो श्री सर? त्यो को हो त्यसलाई त्यहाँ भोटाल्ने बेला आँखा देखाएको थियो भनेर लगाइहाल्नु त, ठ्याक लगाइहाल्नु।
त्यस्तो भन्नु हुँदैन।
भन्नु न, अनि उतातिर त त्यही चलिरहेको थियो है।
के भयो र साथीहरू?
अहिले उतातिर रुममा त्यही चलिरहेको थियो नि, ठ्याक लाउने कार्यक्रम चलिरहेको थियो। ए भोटाल्ने बेला खुब अब देख्लास् भन्ने।
केटा फाल्ने काम नगरौँ न यार, के भएको र यस्तो साह्रो? घट्या छ त, मेरो नै सम्पत्ति घट्या छैन र कस्तो हो र यार?
फालिदिउँ फालिदिउँ।
एक एक घन्टाको
के साह्रो
छ भाइ।
टाइम दिएको।
नोको केटाहरू?
आइडी चेन्ज गरेर आएछ रे भाइ यार।
घर
ए प्रवीण भाइ,
यसै रोको छ यार।
यस्तो साथीहरू कसैको किन्नु पर्यो।
विचार गरेर बोल्नु है परेश भाइ, आज तिमी ऐ जस्तो यहाँ ल्याङलुङ गऱ्यो भने चाहिँ भेट्छौ हेर राम्रोसँग होइन।
कोही भएर नझारे भए हुन्थ्यो।
यहाँ ग्याप फिल गर्दा त यहाँ कता कतिर गर्दा कता पुगिसक्यो। तिमी अनि के ल्याङल्याङ गर्नुहुन्छ यार।
ग्याप फिल होइन, अब गोजी फिल गर्नु पर्यो।
जति घट्छ सस्तोमा किन्ने, जति घट्छ सस्तोमा उठाउने साथीहरू।
कता हो फेरि पैसा छापेर कसले दिएछ फेरि दिँदै नै।
पक्कै पनि साथीहरू भन्नेवाला हुन् क्या।
अहिले म भित्रको भूत जाग्न नपार है केटा, तिनचोटि फालिसक्यो नि फेरि।
भूत भूत त अब के गर्छ भाइ, छोडिदियो हेर होइन, मार्केट पहिला जाग्नु पऱ्यो क्या।
अनि प्रवीण भाइ, ए प्रवीण भाइ, भन त, भन त, यो
जम्मा तिनचोटि।
हजुर।
पोर्टफोलियो घटिया जिम्मा कसले लिनुपर्छ ल भनिदेऊ त भाइ। हुन भन।
ए, आर्मी सर मान्छे फेरि औँलो हाली उङ्ली हाली हाली उचाले उचाले के पारा।
होइन।
अरे मेरो मेरो 20% घटिछ यार अलिअलि हो र।
लक्ष्मी दाई, ग्याप चाहिँ कहाँ कुन कुन ठाउँको फिल गर्नुपर्ने भन्नु न हामी त्यही।
होइन, यो यो रुममा कोही चिलमा छ भने आवाजबाटै थाहा हुन्छ, लक्ष्मी सर र आरबी सर मात्रै हो।
अँ, लक्ष्मी दाई, ग्याप चाहिँ कहाँ कहाँको फिल भयो आज, त्यो नै मैले पत्ता लगाउन पाइनँ।
यी दुईटा यी दुईटा बुढाहरू फुल चिलमा यहाँ मान्छेलाई रिस हानिरहेछन् यार।
अनि यो चार्टै थाहा नभए मान्छेलाई कसरी ग्याप कहाँ फिल भयो थाहा हुन्छ त अनि?
अनि म
ग्याप फिल भएको खालि मन्जिल
को यो ग्याप फिल भयो थाहा भएन भने?
टेक्निकल टेक्निकल नहेर्नेलाई त थाहा छैन नि त, हामी फन्डामेन्टल।
मन्जिलजीको मात्रै हो ग्याप फिल भएको।
ए, फन्डामा पनि ग्याप हुन्छ, झन् ठुलो ग्याप हुन्छ, तपाईँलाई थाहै रहेन रहेछ।
ग्याप फिल गर्ने हाम्रो मन्जिलजी मात्रै हो है यहाँ।
फन्डामा ग्याप हुँदैन, भ्वाङ पर्छ भ्वाङ।
खै त्यो चाहिँ थाहा भएन के भन्नु त, जे भयो भने झन् ठुलो हुन्छ त्यहाँ।
अनि आज यसै प्यानल खोइ त, यसै प्यानल छैन।
अनि के चौधरी पनि आउँथे, कताको चौधरी पनि दुई तिन दिन भयो।
यसै प्यानल खोइ। अनि आज त्यो रिलायन्स स्पिनिङ मिल बेच्ने मान्छे खोइ?
अँ, साँच्चै बिहान बिहान दुई पोइन्ट माथि
चौधरी त
खरेल भाइ खोइ?
गएको।
चौधरी त अघि नै फिनिस भयो।
नजरा केटा हो भन्नु भएन त
खरेल भाइ कहाँ गयो?
चौधरी त अघि नै फिनिस भयो।
खोइ आज लक्ष्मी सरले अरू बेला भन्नुहुन्थ्यो।
ए लक्ष्मी दाई, यसो के अरे त्यो रिलायन्स स्पिनिङ मिलमा आठवटा कि नौवटा बोरिङ मैले गरे हो कि त्यो ठुलो बोरिङ। अहिले लगभग चारवटा बोरिङ बन्द छ। अब के सङ्केत हो त्यसको?
बोरिङ बन्द छ।
अँ, सबै त्यो पानीहरू चाहिन्छ नि त त्यो फ्याक्ट्रीलाई, त्यो सबै बन्द छ क्या अहिले, चारवटा बन्द भएको छ। उसले बोलाएको थियो आजभन्दा 3-4 महिना अगाडि, अहिले काम छैन ए पछि गरौँला भनौँ, अहिलेसम्म बोलाएको छैन। भनेपछि अब मैले कुन एङ्गलबाट बुझ्नु हो कि मैले विराटनगरको त्यो रिलायन्स स्पिनिङको सबै काम मैले गरेको हो क्या, त्यो खानेपानीको इस्युलाई।
राइट सेयर आउनु थाल्यो होला।
भनेपछि बोरिङको ग्याप फिल तपाईँले गर्नुभएको रहेछ होइन?
त्यहाँ त एकदम पानी चाहिन्छ नि त उनीहरूको त्यो फ्याक्ट्रीमा एकदमै। आठवटा मैले डिप बोरिङ, एउटा बोरिङको कस्ट होला त्यहाँ 25 लाख, पच्चिस आठ 2 करोड।
ए बोरिङ गर्ने मान्छेलाई पनि फालिदिएको हो। बोरिङ गर्ने
पक्राउ परे कि के थाहा?
बोर्डिङ गर्नेलाई पनि खाल्डोमै हालिदिनु भयो कि क्या हो?
अँ, बोरिङ गर्ने मान्छेलाई त नफाले भयो भने बोरिङ गर्ने मान्छेलाई त नफाले भए पनि हुने त। यहाँ त सेयर किन्ने मान्छे हो नि त, बोरिङ गर्ने मान्छे आउन दिउँ न यार।
अनि बोर्डिङ गरेर के हुन्छ त हामीलाई?
हाम्रो एलेक्स दाजु चाहिँ कता हराउनु भयो? लक्ष्मी दाजु हिजोदेखि छैन त।
अहिले बोर्डिङ गरेर के हुन्छ त हामीलाई भन्ने सर फेरि बोल्नु बोल्न मलाई त 70 करोडवाला जस्तै आवाज लाग्यो।
फेरि बोल्नु त एकचोटि, एकचोटि फेरि बोल्नु त।
मैले नि अघिदेखि त्यही भन्ठाने है, गोकुल बास्कोटा कहाँबाट आइपुग्यो भन्ठाने।
ठ्याक्कै क्या, हानिदिने हो, हानिदिने हो, हानिदिने हो भन्थे 70 करोड ठ्याक्कै स्वर क्या।
सत्तरी करोड होइन,
यो कच्चा भन्ने रहेछ।
सत्तरीको डबल हो।
तपाईँले बोरिङ गर्ने मान्छेलाई सुरुको आइडी तपाईँहरूले अघि फोन गर्नुभएको थियो भने तपाईँले रिमुभ हानिदिनु भयो। अब अहिले आउँदाखेरि तपाईँले तल झारिदिनु भयो। अब म
रिमुभ हानिदिने भन्दै हुन्छ त तल हुनुहुन्छ कमेन्ट रिमुभ हानेर कहाँ कमेन्ट लेख्न मिल्छ? उँधो हुनुहुन्छ उप आउनु न।
रिमुभ हाल्ने भने तल झारिदिए झारिदिए भन्नुभएको के।
रिमुभ हाने अरे फेरि तल गएर।
अँ,
कसले हुर्याएको त हुर्याउँछ फेरि। कहाँ यहाँ बोर्डिङ हालेँ मैले 2 करोडको चिट्ठा पारेँ के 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 भन्न थाल्नु कुन चाहिँले त वाक्कला फालिदिएँ।
खोइ कसले कुन चाहिँले हुर्याइदिएछ नि तल।
सबैको पोर्टफोलियो घट्या बेला बोर्डिङ सोर्डिङको के मतलब? फाल्ने भाइ फाल्ने भन्नु फाल्ने।
ऊ फेरि 70 करोड बोले।
आयो बन्टु आयो आयो बन्टुले तान्नु बन्टुले तान्नु
एकछिन बोल्न एकछिन बोल्न लगाइरहन्।
खोइ बन्टु आयो।
बन्टुको सुन्ने हो। बन्टुको सुन्ने हो। के छ?
बिस 22 सेकेन्ड।
सुन्नु
सुन्ने हो तर बन्टुले गाली गर्न थाल्यो भने फेरि।
दिमाग खराब भएर झन् दिमाग खराब भयो त्यसले त।
रिमा हानिदिइसक्यो।
ओ एकछिन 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 है एकैछिन
हानिसक्यो, हानिसक्यो।
किन ढिलो गर्ने? दिमाग खराब।
एकैछिन, सानो कुरा सानो कुरा सानो कुरा नलेज दाइ, लाटा दाइ, यहाँ एउटाले के मेसेज गर्यो यो प्रो भन्नेले, यो प्रोफिट भन्नेलाई चाहिँ सबैतिरबाट ब्लक ठोकौँ त साथी अरे।
त्यो के
फिनिस हान्नु त यो को हो यार लफडाबाज। यो माथि आउनुहोस् त प्रो सर तपाईँ।
जे बोलेको छ यार। बजार घटेको बेलामा गाली खानु मन लाग्यो तपाईँलाई सर, प्रो सर?
कमल सर नि आइपुग्नु भयो 700को सिमेन्टी बोकेर। ल बोलाउँ त उहाँलाई।
यो त यो त सुदनले भ्रष्टाचारी डराएको भन्दा बेसी डरायो त आज क्लब हाउसमा मान्छेहरू कोही बोल्नै नभने मलाई त नहान्नु है प्लिज भन्दै हुन्छ।
ए एकछिन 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 गाइज, ए गाइज एकछिन, गाइज एकछिन एकछिन न आचार्य सर, यहाँ कमल सर आउनुभएछ। त्यो कमल सरको त्यो प्रकाश सरको त्यो एउटा भिडियोमा त्यो कमल सरले के गरेको हो? मैले त्यहाँ एउटा भिडियोमा चाहिँ अलि अलि नराम्रो देखेँ। कमल सर माथि आउनुहोस् बुढा, के गरे हो तपाईँले त्यहाँ मान्छे भिडियो खिचिरहेको छ,
त्यो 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 चाहिँ त्यो चाहिँ अल्लु उल्लु।
मैले बिहानै भनेको त्यो भिडियो मेटाउन लाउनु भनेर अझै मेटा छैन।
यतै भाइरल भइसकेको छ
के गरेको हो बुढा?
छा।
जताततै। त्यो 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 क्लिप मात्रै काटेर भाइरल बनाइसकेको छन् फेरि।
कमल दाईले चाहिँ फेरि कमल दाईले त्यस्तो गरेको सुहाउँछ कि केही
क्लिप मात्रै काटेर।
अँ।
नै हुँदैन के। ठिक छ त।
यो बुढा माथि आउनु।
ए क्लिप काटेर हिँडेको कि प्रकाश दाईको? प्रकाश दाई त्यो भिडियो हाल्नु अगाडि आफैले हेर्नु पर्ने, आफ्नै बेइज्जत गरेको आफैले हालेछन् बुढाले फेरि।
खोइ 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 भिडियो हेरौँ त।
यी कमल सरको चाहिँ लास्टै बेइज्जत भयो, यो के गरेको बुढा?
कमल सरको होइन त,
माथि आउनु।
प्रकाश दाईको चाहिँ।
सिजी दाई पनि एक्लै बस्न नसकेर दुःख साटासाट गर्न आएछ क्लब हाउस आज फेरि बुढा।
अँ, अँ, अँ। मेरो त प्रफिट, मेरो त स्वर बसेको यार, निक्लेकै छैन।
हो र?
के स्वर अझै बसिरहेछ।
तपाईँ खासै गीत गाउने मान्छे त होइन त, के र स्वर बजाउनु र?
ए तेरिका, हल्ला गर्न तिमीले मात्रै जाने छौ, तिम्रो मात्रै प्यावा हो।
मैले के को हल्ला नि, म सानो मान्छे।
आज इतिहास गर्न मिलेको छैन, भोलि हेर्नु है साथी, भोलि। आज समस्या छ इतिहासको।
हाम्रो कैलाश दाई चाहिँ अघि त हाम्रो गेस दाईलाई देखेर चाहिँ डराएर गए जस्तो लाग्यो मलाई चाहिँ। कुरो के हो कमल दाई?
उहाँलाई थाहा उहाँ हाम्रो
सम्धि आउनुभयो त।
सम्झिनु हो।
शिव दाजुले थुत्न के देब्रे हातले मान्छे उचाल्न जानुभयो के।
ए सम्धि,
अँ।
त्यो के भने होइन, प्रकाश सरले बजार बढ्छ भन्नुहुन्थ्यो, मैले बजार घट्छ भने मात्रै हो कि त्यो केही नै होइन।
ए सम्धि के गरे ल भन्नुहोस् सम्धि। अँ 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 अँ।
यतिको भएपछि त बजार बढ्ला नि भन्नुभएको थियो होइन।
सम्धिको त भिडियो चाहिँ लास्टै छ है, लास्टै छ, के
ठिक छ, ठिक छ, कमलजी, ठिक छ।
होइन, यतिको भएपछि यतिको भएपछि बजार बढ्छ नि भन्नुभएको थियो, अनि मैले होइन बजार त घट्ने हो भनेको त्यति हो।
अब एकदम ठिक छ, एकदम ठिक छ, तपाईँको एकदम ठिक छ। तपाईँले त्यो यो बुढेसकालमा पनि कति डान्स गरिरह भनेर भने हो भन्न चाहिँ ठिक छ, मैले बुझेको छु कुरो।
अँ, नत्र त त्यही भएर ठिकै हो त्यो त।
कसो कसो सुभाष
ठिक छ, ठिक छ, एकदम ठिक छ,
त्यो त
सुभाष सर पनि
एकदम ठिक।
फेरि प्रकाश सरले खिचेको भिडियो त होइन त, फेरि कसले खिचेर खिच्नु भएछ?
अर्कै लेखिन्छ, अर्कै लेखिन्छ।
अर्कोले खिच्यो होला प्रकाश सरले मोबाइल, उनी नाचेको म अर्कोलाई मोबाइल दिएर खिच्न लगाएको क्या उनले, उनी भर्खरै बच्चा भएको।
ए, तर बुढा हिजो निकै उत्तेजित भएको थिए, रक्सी खाएन अनि तल बसेर
अँ, देखेको थिएँ, देखेको थिएँ, एक साइड खुब भएको थियो।
अँ अँ हो त्यही।
सुन्नु।
कमल सर, अब एउटा काम गर्नुपर्ने भयो हामीहरूले। कमल सर, अब त्यो सूर्य थापाले भने जस्तो तिनवटा फिल्म लगाएर घन्टीलाई जिता।
के गर्नु पर्यो? हजुर।
अब हामी तिनवटा फिल्म यस्तो बनाउनु पर्यो अनि सबै बसमा लगाउनु पर्यो जसले सेयर मार्केटमा लगानी गर्ने वातावरण बनाउनु पर्ने भयो। अब केही
अनि राम्ररी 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 शर्मा जत्तिकै स्वर छ त।
अँ, मलाई पनि त्यस्तै लागेको। फिल्म त देखाइसक्यो, अब फिल्म देखाइसक्यो हेर्नुहोस् होइन। अब अब मान्छे धर्दै आउने त्यो गाइने दाईको सारङ्गी भने जस्तो रुन मात्रै बाँकी छ।
अ-
फिल्म त देखिसकियो।
अ-
एउटा अब गाडी किनौँ लाउन ठिक्क पारेर पैसा ती फिनिस बनाएर अहिले साइकल किन्ने पैसा पनि छैन, यस्तो पनि हुन्छ। अझ अझ मलाई त्यो बजार त्यो सरकारको के अरे मन्त्रीमण्डल गठन हुनुभन्दा अगाडि उत्तेजित बनाएर अब किन्न पाउनु कि त फुत्किन्छ भनेर उधारो पनि हानिदिएको। अहिले त्यसरी लगाइरहेको छ मलाई उधारोले, यस्तो पनि हुन्छ।
बुढा चुनावभरि चाहिँ विरोध गर्ने, अनि त्यो विरोध गरेर सरकार आउँदा तपाईँ उत्तेजित भएर किन्ने मान्छे उत्तेजित नराम्रो।
होइन, अब बहुमतै ल्यायो, दुई तिहाई नै ल्यायो, अब संविधान पनि गयो। अब मलाई बसमा आउँदाखेरि यहाँ गुल्मीबाट आउँदा एउटाले के भन्नु थाहा छ, अब सरकारले 3 वर्षभित्र त नेपाल सरकार नेपालको सबै भयो जति ऋण पनि तिर्छ, बुझ्नुभयो भनौँ।
उम्,
अनि तिर्न आँट्यो कि भनेको त
बुद्धि तपाईँले बुझिदिनु भयो।
होइन। अब सुनि म त बोल्ने वातावरण थियो, साथीहरूले यहाँ बोल्ने वातावरण थियो हिजो त। अब के हुन्छ अरे, हिजो त अब के हुन्छ अरे भनिरहेको के रमाइलो लाग्यो मलाई त।
त्यही ऋणको ब्याज तिर्नलाई आज ऋण लिएको रे, थप ऋण लिएको रे।
अँ, अनि सरकारले ऋण यस्ता ऋण तिर्दिन्छ भन्थे केटाहरूले, जे होस् गरे।
अनि कमल सर, जब तिनवटा फिल्मले पुरै क्लाइमेक्स देशको भविष्य चेन्ज हुँदो रहेछ। अब हामी पनि सेयर मार्केटबारे तिनवटा फिल्म बनाऊँ न भनेको के तपाईँलाई रिक्वेस्ट मेरो।
त्यही त बनाउनु पर्यो एउटा फिल्म हो।
तपाईँको त लिङ्क छ नि त त्यहाँ, तपाईँ त त्यही लाइनको मान्छे, त्यही भएर।
अनि मेरो छ, नभएको त होइन, भएर नि काम लागेन कि। कुरो के हो शिरी सर?
कुरो त्यस्तै हो, हेर्नुहोस्।
यो सिरी भन्ने पात्र होइन,
अँ,
अनि सिरी भन्ने पात्र त्यो कसको भन्दाखेरि एक्लो भन्ने बुद्धिसागर तपाईँको चाहिँ त्यो किताबमा एक्लो भन्ने किताबमा छ।
अँ।
अनि त्यो सिरी भन्ने बित्तिकै तपाईँको याद आउँछ कि मलाई।
के छ त्यहाँ भन्न मिल्ने छै छैन, भन्न मिल्ने भए भन्नु त के छ पात्र?
राम्रै पात्र हो तर अनि सिरी भन्ने नाम चाहिँ गर्दाखेरि चाहिँ सिरी यस्तो सिरी होइन, अर्को सिरी उसलाई भन्छन् कि
अँ, अँ।
त्यस्तो। कुन फिल्म हो? फिल्म त अब त्यही के अरे झरीपछिको इन्द्रेणी एउटा, अनि अर्को के हो, अर्को एउटा त्यो
दिमाग खराब।
दिमाग खराब।
दिमाग खराब, अनि अर्को चाहिँ के थियो?
सेन्टी भाइरस।
अँ, सेन्टी भाइरस।
सेन्टी भाइरस। अब यस्तो अब यस्तो तिनवटा फिल्म चाहिँ हामीले अब गीत पनि लेखौँ
तिनटाले बिता, तिनटाले बिता।
अब कहीँ केही नपाएपछि त्यही फिल्मले गर्दाखेरि काङ्ग्रेस र एमाले हारो भन्न थाल्नुभयो।
भविष्य, लेखौँ भविष्य सेयर मार्केट
यो त तालले नै हुन्छ।
होइन, हुँदा हुँदै हुँदा हुँदै होइन, सरकार यतिसम्म मेरो लागि त सरकार यति प्रतिपाद भयो कि त्यो शुक्रबारको दिन यसो चाहिँ नि हुन्छ, त्यही पनि चाहिँ नि शुक्रबार बजार खोलिदिएर अब केरेपै पारिदियो कि यस्तो तालले त कसरी पारिदिन्छ यार।
बजाउन भन्ने।
अँ, यो अब बानी परिसकेको छ हाम्रो सन्डेदेखि फ्राइडेसम्म त्यो उल्टो पाल्टो हुने भयो क्या झन् सेड्युलले।
के अब शुक्रबार चाहिँ खुल्छ?
अँ, आइतबार शुक्रबार खुल्ने भइसक्यो।
शुक्रबार खुल्ने अरे।
ए हो र?
उम्, सेड्युल अलिक तालमेल नमिल्ने भयो।
अँ।
भने सन्डेलाई शुक्रबार यता तानेको हो।
त्यही त आइतबार
मन्डे टु अब इन्टरनेसनल सबै अब जसो छ इन्टरनेसनल त्यस्तै।
अब आइतबारलाई आइतबार आइतबारलाई शुक्रबार मान्नुपर्ने अवस्था हो कि यस्तो तालले त भएन।
ए ओके।
Monday to Friday.